जय जय श्री राधेश्याम। प्रभु श्री राधा माधवको श्री चरणको वन्दन गर्दै, सद्गुरुदेवको चरण वन्दन गर्दै, यहाँ आचार्य श्री गुरुदेवको चरण वन्दन गर्दै, भक्त भागवत सबैमा विनम्रतापूर्वक प्रणति निवेदन गर्दै, आज जो सत्सङ्ग भयो नि यहाँ, यो दिव्य सत्सङ्ग, यो गरौँ भनेर गरे होइन नि, यसैलाई भन्छ। यही आनन्द लिनु त हामी चुक्नु हुँदैन। म बार बार भन्दै थिएँ नि, किन भनेको होला, मलाई अहिले आफै बोल्दै थिएँ म, नचुकौँ है, नचुकौँ है, यसपालि नचुकौँ है, त्यो भन्ने त कुरो भने मैले, किनकि हाम्रा विषयहरूलाई लिएर भनेको थिएँ। तर यो जो सत्सङ्ग भयो, यो गरौँ भनेर गरेको होइन नि, यही हो कृपा। दयाको के गरौँ वर्णन प्रभु, त्यो शब्द नै छैन, झुकाए पाउमा मस्तक अरू केही योग्यता छैन। बस अलिकति अगाडि हामीले गुनगुनायौँ र यो यसरी मिश्रित हुन्छ। सन्तजनहरूको, गुरुजनहरूको सन्निधिमा रहियो भने धेरै कुरा हामीले सिक्न सक्छौँ, जान्न सक्छौँ। र सुन्नु त सबैभन्दा पहिलो प्रधानता बताइएको छ नि त। सुन्न सक्नुपर्छ। जसले सुनो र गुणो भने त्यसको जीवन भयो धन्य। सुनो मात्रै गुणो कोनी, पढो पढो जीवन बितगो गुणो कोनी। जस्तो सुनो सुनो तो जीवन बितगो गुणो कोनी, एउटै कुरा हो। अब सुनो सुनो जीवन बित्यो, तर त्यसलाई गुण्न भ्याएन भने त्यो जीवन गयो, व्यर्थ जीवन हो। त्यो टटर टटर गरेर बस भ्यागुताले टटर आए जस्तो बोल्यो, हाँस्यो, चलो जीवन। र अहिले जो सत्सङ्ग भयो, दिव्य सत्सङ्ग। र आज हाम्रो कार्यक्रम त्यस्तै छ, अलिकति 10:30 बजेदेखि को कार्यक्रम छ। यहाँ अलिकति यतापट्टिका हाम्रा यहाँ आसपासका जति पनि हुनुहुन्छ भक्तजनहरूलाई हामीले निमन्त्रण दिएका छौँ। र त्यहाँ विषय पनि त्यस्तै छ, सनातन धर्म परम्परामा श्री निम्बार्क सम्प्रदायको भूमिका। किनकि हामीमाथि आक्षेप अवश्य हुन्छ सर्वत्र, जहीँ यहाँ उहाँ कहीँ पनि वैष्णव भन्ने बित्तिकै यी चाहिँ एकदम हामीहरूलाई देख्न नसक्ने हो भन्न थालिसकेका छन्। अब मान्छेले त्यस्तै गरी भरमाइ पनि दिएको छ महाराजजी। कुरो चाहिँ दिमागमा जस्तो घुसायो त्यस्तै त घुस्छ नि। राम्रो कुरो हामीले हाल्न सक्यौँ भनेदेखि उहाँहरू राम्रो बोकेर जान सक्नुहुन्छ। अब बाटामा कसैले समातेर नराम्रो कुरो छिट्टो पस्छ। र त्यस्तो भएको छ, समाज एक खालको विथिति अवस्थामा जाँदैछ। अलिकति हामीले चिन्ता गर्ने विषय हो, चिन्तनको विषय। चिन्ता त गरेर लाभ छैन, चिन्तन गरेर समाजलाई दिशा दिने एउटा यो प्रयास हो। र उहाँहरूलाई पनि त्यो कुरो जानकारी होस्। सनातन भिन्न कहिल्यै हुनै सक्दै सक्दैन। हामी त बार बार, म त जहीँ पनि जान्छु एउटै कुरो भन्छु, सनातन धर्म परम्परालाई अँगालेर यदि कुनै पन्थ यदि चलेको छ भने त्यो हाम्रो श्री निम्बार्क सम्प्रदाय हो भनेर अनि म त भन्नै छाडिदिन्छु जहीँ पनि, सिधै डिक्लेयर, कुनै कुरै छैन यहाँ। कहाँ हाम्रो विरोध छ? कतै हाम्रो विरोध छैन। र आज हाम्रो अब विशिष्ट वक्ताहरूको हामीले सुन्छौँ, गुरुदेवबाट पनि हामी सुन्छौँ, केही कुराहरू, विशेष कुराहरू निवेदन हुन्छन्।
उहाँलाई जोरदार तालीद्वारा उहाँको र आजै उहाँको दीक्षा संस्कार, मन्त्र संस्कारले समन्वित भएर दीक्षा ग्रहण गर्नुभएको श्रीमान टीकाराम न्यौपाने र यस कार्यक्रमका प्रचार विभागका हाम्रा भाइ गोकुल शरण हिरक ज्योति खनाल भनेर चिनिन्छ र हाम्री
अब यो कुरो कस्तो छ भने सूतक र जुठोमा अलिकति अन्तर छ। सूतक भनेको साँच्चै भन्न जाने हो भने सूतक यो मैले उसमा पढेको थिएँ याज्ञवल्क्य स्मृतिमा, सूतकमा त्यत्रो कुरो छैन। सूतकमा पहिला पहिला के थियो भने हाम्रा घर एकदम छेउछेउमा थिए, अनि चिकित्सकको व्यवस्था थिएन। एकजना प्रसुति हुनुहुँदाखेरि त्यहाँका सबै व्यक्तिहरू संलग्न हुनुपर्थ्यो, त्यस कारणले गर्दा ती सबैलाई सूतक लाग्दथ्यो। र घर संलग्न छैनन्, व्यक्तिहरू संलग्न छैनन् भने त्यो सूतक त्यही घरलाई मात्रै लाग्छ भन्ने पनि स्मृति ग्रन्थमा भेटेका छौँ। अब मानिल्याएका छन् अघिदेखि, फ्याट्टै त मान्दैनन्, तर अप्ठ्यारो पऱ्यो भने मान्छन् नि। फेरि दसैँ आएको छ, ट्याक्क अब सूतक लाग्यो, गुरुजी 3 दिनमा सन्नान गरेर यो चाहिँ चलाइदिनु पर्यो भन्छ। र त्यो 3 दिनमा न्वारन गरेर चल्दैन, न्वारन चाहिँ 11 दिनमै गर्नुपर्छ। तर त्यो घरलाई मात्रै लाग्छ, तपाईँहरू अरूलाई लाग्दैन। तपाईँहरूले आरामले आफ्नो दसैँ मान्न सक्नुहुन्छ। त्यो मैले भनिदिएको छु गम्भीरमा, किनभने मैले प्रमाण भेटेको छु। तर जुठो चाहिँ लाग्छ।
जुठामा चाहिँ हजुरहरूले घरमा नित्य पूजाहरू गर्नु हुँदैन। अब हाम्रो यो त्यति बेला हामीले जप गर्ने, तिलक लगाउने, यो चाहिँ के गर्नु भन्दाखेरि घरैमा परेको रहेछ भने चाहिँ त्यो सब नगर्ने, अलिक परको रहेछ भने चाहिँ अब जप त हाम्रो नित्य हो, जप त छोड्न सकिँदैन। तिलक चाहिँ लोकाचार हो, लोकाचारमा यदि विरोध हुन्छ भने पानीको लगाएर काम चलाउने, लोकाचारमा विरोध हुँदैन भने तिलक लगाउन सकिन्छ, लोकाचार हो। किनभने शास्त्रले तिलक लगाउन हाम्रो किनभने तिलक सन्ध्यावन्दन नित्य कार्य, नित्य र नैमित्तिकमा अन्तर हुन्छ र नित्य कार्यको बाधा नैमित्तिकमा हुँदैन। र अब लोकलाई हेर्नु पर्दछ। ए वैष्णवहरू त सबै थोक गरेका छन्, केही मान्दा रहन्छन् भनेर भोलिदेखि कोही वैष्णवै हुन छोड्यो भने त थुप्रो नोक्सान हुन्छ। त्यस कारणले लोकलाई पनि मान्नु पर्दछ। यद्यपि सिद्धम लोकविरुद्धम नाचरणीयम नाचरणीयम। त्यो दृष्टिले सूतकमा चाहिँ हामीले केही न केही आफ्ना कार्यहरू चलाइरहन सकिन्छ, जुठामा चाहिँ सकिँदैन। अर्को एउटा यहाँ त त्यति नै रहेछ। सूतक आफ्नो घरमा परेको छ कि घरमा परेको छ भने त हामीले चाहिँ के गर्ने गरेको छ भने त्यस्ता कुनै वैष्णवका घरमा ठाकुरजी लगेर छैन भने त अर्थानै पर्छ, किनभने अब सूतक लागिरहेको छ, कसरी सेवा गर्ने, के भन्नुहुन्छ त्यस विषयमा?
जय श्री राधेश्याम। गुरुजीले शङ्काको समाधान त साह्रै राम्रो तरिकाले गरिदिनु भयो, तर हाम्रो आचार्यजीले के भन्नुभएको छ, उपासनीयम नितराम जनेश्वर, नितराम शब्दको प्रयोग गर्नुभएको छ। र हामीहरूले आफ्नो नित्य सेवा, यो भनेको ब्रह्म सम्बन्ध हो, कुनै लौकिक सम्बन्ध होइन। राधे राधे। पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो, हामीहरूले घरमा सुतक पल घरका साना केटाकेटीलाई पल्ला घर खान जा भनेर भन्छौँ, भोजन गर्न जा भनेर भन्छौँ, भन्दिनौँ। ठाकुरजी हामीहरूको आफ्नो सदस्य हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न, अब प्रश्न त्यहाँ छ। यदि हजुरले नित्य ठाकुरजीलाई आफ्नो मान्नुहुन्छ भनेदेखि ठाकुरजीलाई भोग लगाउनको लागि कुनै यसमा शङ्कै छैन। सन्तजनहरूबाट यो हामीहरूलाई पाइएको निचोड। अर्को, अब लोकले के भन्ला त्यो पनि त हामीलाई गुरुजीले भन्नुभयो। भन्दाखेरि हामीहरूले घरमा ठाकुरजीको नित्य सेवा गर्ने, ठाकुरजीलाई भोग लगाउने आफ्नो मान्नुहुन्छ भनेदेखि तर त्यति बेला हामीहरूले जो शङ्ख घण्टा हामीहरूले बजाउँछौँ त्यो हामीहरूले नबजाउने। त्यति बेला घरभित्र तपाईँले गरेको सेवा कसैले थाहा पाउँदैन। आफ्ना सन्तानलाई जसरी सेवा गरिन्छ भगवान्को त्यसरी नै सेवा गर्ने। अब हामीको के जुठोको कुरा आयो, जुठोमा त झन् भगवान्को सेवा गरेर।
हरिओम हरिओम, जय जय श्री राधे। बंगाईगांव से हमारे भगवत भक्त श्रीमान गुरुदेव इनको हमारा श्री निम्बार्क वैष्णव सम्मेलन का जो पट्टा है वो पहना करके उनका स्वागत अभिनंदन करें। ऐसे दानदाताओं से ऐसा यज्ञ सफल होता है। सब लोग जोरदार तालियों से उनके स्वागत करेंगे विनोद हरलाल का और उनकी माता जी का। माता जी की जय हो, जय हो। ठीक है, उनके बेटे हैं ये विनोद हरलाल का जी के, तो और उनकी विनोद हरलाल का जी की धर्मपत्नी, माँ और बेटे दोनों आए हैं। इनका जय जय हो, जय जय हो। अब इनको चाय पानी की सेवा आप पंडित जी करते रहेंगे। ठीक, आगे गुरुदेव अपना कार्य।
को आदेश लिँदै सम्माननीय सभापति महोदय, यहाँ एउटा सम्मान पत्र पार्वता प्रिया दासी।
श्री राधे।
एउटा जिज्ञासा पर्छ कि पर्दैन भनेर कसैले प्रश्न सोध्नु भएको छ। यसमा नाम केही छैन, प्रश्न छ। यो कतिजनाको प्रश्न पनि हुनसक्छ, कोही माध्यम भइदिनु हो। प्रश्नको लागि धन्यवाद। र यो मूल मन्त्रको अगाडि ओम लाउनु पर्छ कि पर्दैन भन्ने विषयमा यसको सरल उत्तर त पर्दैन, ओम लाउनै पर्दैन। किन लाउनु पर्दैन भन्दा प्रमाण चाहिएला फेरि है। केशव काश्मीरी भट्टाचार्य महाराजद्वारा प्रतिपादित रचित एउटा ग्रन्थ छ क्रम दीपिका। यसका प्रथम पटलमा पनि छ र चतुर्थ पटलमा पनि यो कुरो उल्लेख गोपाल मन्त्रको बारेमा छ, त्यहाँ मन्त्र षोडशीमा पनि छ। र यो किनभने ओम भनेको बीज हो, ओम भनेको बीज हो, प्रणव हो। ओम लगाएर गोपाल मन्त्र जप्ने विधान, त्यसको विधि त्यहाँ अर्कै प्रकारले बताएको छ। र 18 अक्षरको गोपाल मन्त्र हामी भन्छौँ, मूल मन्त्र जुन छ त्यो क्रमदीपिका पल्टाएर हेर्दाखेरि दशाक्षरी गोपाल मन्त्रको पनि विधान छ त्यहाँ। र त्यहाँनिर प्रणव अक्षर ओमकार लगाएर जप्ने विधान अलग छ। त्यसो हुनाले ओमकार लगाएर जप्ने विधान मूल मन्त्र अलग हो, त्यसको विधि विधानै अर्कै छ। र जुन हामी नित्य जप गर्छौँ, जो गुरुबाट दीक्षाबाट प्राप्त गरेका मन्त्र छौँ, त्यसमा ओम कदापि लाउनु हुँदैन, पर्दैन पनि। किनभने यो भनेको बीज हो, बीज हो। जुन हाम्रो मूल मन्त्रमा जुन बीज छ, शरणागत बीज छ, त्यो बीज हो, त्यो पनि बीजै हो। ओमकार जति बीज हो त्यो पनि त्यति नै बीज हो। अब त्यसको गम्भीर अर्थमा जाने हो भने त यसको व्याख्या गर्दा निकै नै छ। त्यसो हुनाले एउटा बारीमा एउटा स्थानमा एक प्रकारको बिउ छरिसकेपछि फेरि 5 दिनपछि गएर फेरि अर्को चिजको बिउ त्यसमा छर्नु पर्दैन, स्थानै छैन बिउ छर्ने, के उमार्नु छ र? किनभने अर्थोकै बीज छरेर त्यहाँ उम्रिने केही हामीले खेती गर्न सुरु गरेका छौँ भने फेरि त्यहाँ अलग बीज छर्नु पर्दैन। एक ठाउँमा एक प्रकारको बीज छरिसकेपछि त्यहाँ फेरि अर्को बीज, 2-3 प्रकारका बीज फेरि छर्नु पर्दैन हामीले। त्यसो हुनाले बीज मन्त्र एउटा हुन्छ, प्रत्येक मन्त्रका हुन्छन्, चाहे गोपाल मन्त्र होस्, चाहे शरणागत होस्, चाहे जुनसुकै मन्त्र होस्, बीज त्यसको एउटा हुन्छ। त्यो बीज मन्त्रलाई ध्यानमा राखेर एउटै बीज लगाएर जप्नुपर्छ। र यसमा मूल मन्त्रको बीज हामीलाई थाहा छँदैछ, त्यसमा ओम लगाएर जप्नु पर्दैन। क्रमदीपिका अनुसार यही नै छ। धन्यवाद।
आएको रहेछ लेख्न चाहिँ हरि खनालको नाम रहेछ। वैष्णव जनको देहावसान पश्चात दाह संस्कार गर्दा सबको शिर कुन दिशामा राख्नु पर्दछ? यस विषयमा हाम्रो विराटनगरमा यति चर्चा भएको हो, बेलुका धेरै समय त्यसैमा माथापच्चीमा गयो। आखिरमा दक्षिण शिरले जित्यो। किनभने हाम्रा यज्ञप्रसाद बास्तोला के हुनुहुन्थ्यो, यादव बर्तोला, उहाँले पुरा प्रमाण दिएर देखाउनु भयो दक्षिण शिर भनेर भनेको छ र उत्तर शिर हाम्रो त्यसै जन्म लोकमा प्रचलित भए तापनि शास्त्रले दक्षिण शिरै भनेको छ। धेरै माथापच्ची भयो त्यसमा। दक्षिण शिर। कपिल मुनि लामिछाने श्राद्ध गरे पश्चात श्राद्ध गर्ने या नगर्ने, गर्दा कुन विधानले गर्ने, पिण्ड दिनु या तर्पण मात्र दिँदा हुन्छ? अब यो के छ भने बद्री श्राद्ध गरे पछाडि फेरि श्राद्ध गर्नु पर्दैन। श्राद्ध पितृलाई एकदम अमृत पान गराए पछाडि फेरि त्यो अमृतले तृप्त भएका व्यक्तिले अर्को गर्दैन। तर के हो भने गम्भीरमा एकपल्ट त्यस्तो भइरहेछ। पिताले बद्री श्राद्ध गर्नुभएको थियो र तर्पण मात्रै गर्नुहुन्थ्यो। पछाडि पिताको परलोक भयो, केटाहरू पनि त्यही गर्न थाले, हाम्रा पिता त्यही गर्नुहुन्थ्यो भनेर। गुरुजीलाई थाहा भएन। अनि पछाडि अब मैले थाहा पाएर मैले अनि भनेँ, केटालाई बोलाएर, तिमीहरूका पिताले त ब्रह्मकपाली गर्नुभएको थियो, अनि त्यहाँ त नगर्नु भएको, तिमीहरूले त ब्रह्मकपाली गरेका छौ र तिमीहरूले पुरै गर्नुपर्दछ। त्यसमा पनि एकोदिष्ट श्राद्ध चाहिँ गरेको राम्रो, किनभने परम्परा लुप्त हुन्छ। आफ्ना वंशका उत्तर पिँढीले त्यो कुरो जान्दैनन्, त्यो केवल एउटा परम्परा रहोस् र जनाइराख्नका लागि गर्नु एकोदिष्ट चाहिँ गर्नुपर्दछ।
नभएका हुनाले पार्वण श्राद्ध चाहिँ गरिरहनु, श्राद्ध गरिरहनु पर्ने चाहिँ होइन, केवल त्यो लोकसङ्ग्रहका लागि एकोद्दिष्ट चाहिँ गर्नुपर्दछ भन्ने अब हाम्रा गुरुजीहरू पनि भन्नुहुन्थ्यो। शास्त्रको सिद्धान्त अनुसार पर्दैन, उहाँ पण्डाहरूले पनि पर्दैन भन्छन्, किनभने अमृतपान गराइसकियो, उहाँहरू तृप्त भइसक्नुभयो। अब त्यस कारणले त्यहाँ। तर अब के छ भने म वैष्णव श्राद्ध, वैष्णव विधानले श्राद्ध गर्छु भन्छ भने त्यो वैष्णव श्राद्ध र स्मार्त श्राद्ध एकै हुँदैन। वैष्णव श्राद्धमा हामीले अनिरुद्ध स्वरूप आफू भएर प्रद्युम्न, सङ्कर्षण र वासुदेव स्वरूपको हामीले आराधना उपासना गरेका हुन्छौँ। त्यो भगवान्कै उपासना हुन्छ, त्यसमा कुनै पनि बाधा छैन। तर वसुरुद्र आदित्य स्वरूपले गर्ने मान्छेहरूले चाहिँ उहाँ बद्रीमा गरिसके पछाडि यहाँ फेरि गरिरहनु पर्दैन। लोकसङ्ग्रहका र आफ्ना पर पिँढीलाई, पछाडिका पिँढीहरूलाई त्यो परम्परा रक्षाका लागि एकोदिष्ट चाहिँ गर्नुपर्छ। त्यही भन्नुभयो, संस्कारहीन ब्राह्मण भन्दा सुसंस्कारी शूद्रको हातको पानी पिउन उचित हो कि होइन? अब यो चाहिँ कस्तो हुन्छ भने संस्कारहीन ब्राह्मण भन्दाखेरि संस्कारवान शूद्र त एकदम श्रेष्ठ हो। श्रेष्ठ भए तापनि के हुन्छ त भन्दाखेरि हाम्रो जन्म जन्मान्तरका कुराहरू पनि छन्। पूर्व जन्मका धेरैवटा पुण्यले गर्दाखेरि ऊ अहिले ब्राह्मण भएको छ। त्यस कारणले गर्दाखेरि अब उसको गरेन ब्राह्मण उचित कर्म भने उत्तर जन्ममा उसको फेरि अधपतन हुन्छ। तपाईँको खानेको जुन विषय हो, खानेको विषय चाहिँ आफ्नो विचार हो। तपाईँले यदि शुद्ध संस्कारी मात्रै होइन, यदि भागवत भएको रहेछ भने चाहिँ भागवत धर्ममा दीक्षित भएका शूद्रहरू कहाँ चाहिँ तपाईँले गएर खाँदाखेरि किराँत हुन पुलिन्द पुल्कसा अबिर कङ्का यवना खसालय यन्ये च पापाय रूपाश्रयाश्रया शुद्धन्ति तस्मै प्रभविष्णवे नमः, त्यहाँ कुनै दोष लाग्दैन। नभए चाहिँ के छ भने समाज भन्ने पनि कुरो छ, लोक भन्ने पनि। शूद्रले आज शुद्धिएको छ, एकदम शुद्ध पाएको हुन्छ, पवित्र भएको हुन्छ, तपाईँले खाइहाल्नुभयो, 15 दिन पछाडि सङ्गतले गर्दा ऊ फेरि बिग्रिन्छ। अनि एक महिना पछाडि फेरि सुसङ्गत भेटेर फेरि सुध्रिन्छ। त्यसको सर्टिफाई गर्न र त्यसको पछि लाग्न कसले सक्ने? आजको मात्रै देखेर त हुँदैन। त्यस कारणले त्यसलाई अब नीच ब्राह्मण भए तापनि ब्राह्मण कोटीमै लिनुपर्दछ। खाने नखाने त तपाईँको आफ्नो कुरो, किनभने राम्रो आचार विचार छैन भने आफ्ना छोराले दिएको पनि खाइँदैन। वैष्णवै भएका हुनुहुन्छ र पनि उहाँको आचार विचार सुध्रिएको छैन भने उहाँले पकाएको पनि हामीलाई खान मन लाग्दैन। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ आफ्ना हुन्, आफ्नो स्वास्थ्यका लागि, आफ्ना मनका लागि पनि आफूले विचार गर्नुपर्दछ। एकदम अब छिटै सर्टिफाई गरेर खाइहाल्नु। मलाई पनि गम्भीरमा हुँदाखेरि एकजना गुरुजीले भन्नुभएको थियो, त्यस्तो श्रद्धा गर्छ एउटा असमिया मान्छे, असमिया समाजमा पढाउनुहुन्थ्यो, त्यस्तो श्रद्धा गर्छ अनि उसले दिएको नखानु, उसका मनमा ठेस लाग्दैन? अरे गुरुजी, श्रद्धा गर्छ भनेर उसले दिएको खानुहुने वस्तु खानुहोस् न तपाईँ, फल दिन्छ, मिठाई दिन्छ, त्यो खानु, भातै खानुपर्छ तपाईँलाई। तपाईँले भातै खानुपर्छ भनेको त तपाईँले सुविधा ग्रहण गरेको भइगयो नि त। सुविधा ग्रहण गर्न त नजान्नुहोस् त तपाईँ भनेर भनिदिएको थिएँ। त्यस कारणले एकदम राम्रो कुरो हो। भन्न त शास्त्रमा भनेको छ, मैले हिजो भनेको पनि, नशूद्रा भगवत भक्ता विप्रा भागवता स्मृता, शास्त्रले भनेको छ शूद्रहरू भगवानका भक्त भए भने तिनीहरू शूद्र हुँदैनन्, तिनीहरू ब्राह्मणवत हुन्छन्। तर ब्राह्मणवत हुन्छन्, ब्राह्मण चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि पकाएको खानामा भगवानलाई प्रसाद लगाएको वस्तुहरू खानुहुने वस्तु खान सकिन्छ। तर हाम्रो नेपाली समाजमा कालो दाल भात यिनीहरूलाई अलिकति स्पृश्यास्पृश्यको विचार गरेर खाने चलन छ। सन्त समाजमा गएर वृन्दावन आदि तीर्थ, अयोध्या आदि तीर्थहरूमा त केही आपत्ति छैन, हामी त्यहाँ सबै खान्छौँ। तर गाउँमा चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब अहिले गाउँमा के छ भन्दाखेरि गाउँमा पनि सबै कुरो हराइसक्यो। यहाँ देखाउँदाखेरि म ब्राह्मण हुँ भन्छ, मेल मिटिङमा ऊ सबै थोक ओइलिरहेको हुन्छ। त्यस्ता ब्राह्मणलाई लिएर ती कुरो गर्नु हुँदैन। हामीले चाहिँ शास्त्रीय सिद्धान्त र शुद्ध ब्राह्मणका विषयमा बात मारेको। अब सामान्य सबै कुराहरूको त हामीले त्यो गारन्टी लिन पनि सकिँदैन। अच्छा, यो एउटा छ, अब यो चाहिँ हजुरहरूले भन्नु पर्यो, निम्बार्क सम्प्रदायमा पनि श्वेत बिन्दु र कृष्ण बिन्दु, यसको के कुरो हो? यो चाहिँ अब किनभने यो हरिप्रिया शरण महारथीबाट चलेको हो, हामीले दखल दिनु पनि राम्रो होइन। तपाईँहरू हुँदा हुँदै तपाईँहरूले भन्नुहोस्।
जय श्री राधे। राधे राधे। खै त राधे राधे। यहाँ प्रश्न गर्नुभएको छ के भनेर, निम्बार्क वैष्णव सम्प्रदायमा शुक्ल सेतो बिन्दी कहिलेबाट चलेको र श्याम बिन्दी नलगाएर गुरु प्रदत्त शुक्ल बिन्दी लगाउँदा केही भुल हुन्छ कि? र महाराज शुक्ल बिन्दीको बारेमा पनि भनिदिनुहोस् न। राधे राधे। अब हामीहरूले श्याम बिन्दीको विषयमा त बारम्बार हिजो गुरुजीहरूले पनि बताउनु भयो। अब यो शुक्ल बिन्दी कहिलेबाट प्रारम्भ भयो? निम्बार्क भगवान आद्याचार्य निम्बार्क भगवानबाट त हाम्रो श्याम बिन्दी नै छ, तर यहाँ पछि आएपछि हरिप्रिया शरण देवाचार्यजी महाराज उहाँ गुरुजीको सेवामा नित्य प्रतिदिन रहनुहुन्थ्यो। अघि भर्खर पनि हाम्रो त्यो चर्चा भएको थियो, केही क्षण अगाडि उहाँ तल हुँदाखेरिको कुरा हो। र हरिप्रिया शरण देवाचार्यजी महाराज नित्य प्रतिदिन ठाकुरजीको सेवा गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, केही कारणवश उहाँले प्रातःकाल उठ्दाखेरि अलिकति ढिलो भयो। ढिलो भएपछि उहाँले हतार हतारमा लगाउनु भयो तिलक। तिलक लगाएर आफ्नो जो नित्य सन्ध्यावन्दन इत्यादि पूर्ण पारेर ठाकुरजीको सेवाको लागि भनेर उपस्थित हुनुभयो। तर उहाँले जो श्याम बिन्दी लगाउन बिर्सिनु भयो। अब हतार हतारमा कहिलेकाहीँ त्यस्तो हुन्छ नि, राधे राधे हुन्छ नि, होइन भन्नु त? हाम्रो नै कतिचोटि भएको छ। उहाँ ठाकुरजीलाई प्रत्यक्ष भगवान राधा सर्वेश्वरलाई केवल हामीहरू जसरी मूर्तिमा एउटा मूर्तिको दर्शन गर्छौँ होइन, तर उहाँले चाहिँ साक्षात् ठाकुरजीको नित्य सेवा गर्नुहुन्थ्यो। ठाकुरजी स्वयं प्रकट हुनुहुन्थ्यो। जसरी हरिदासजी महाराजले ठाकुरजीले नित्य सेवा यसरी गर्नुहुन्थ्यो, ठाकुरजी स्वयं आएर दर्शन दिनुहुन्थ्यो, सेवा गरी पूजा इत्यादि भएर भोग लगाएपछि ठाकुरजी जानुहुन्थ्यो। अनि उहाँले निवेदन गर्नुहुन्छ, प्रभु सधैँ हजुर आउने जाने, हजुर नित्य मेरो साथमा रहनुहोस् न भन्दाखेरि हरिदासजी महाराजको प्रार्थनालाई, त्यो पुकारलाई मानेर ठाकुरजी स्वयं प्रकट हुनुभयो बाँके बिहारीको रूपमा। भन्नुहोस् बाँके बिहारी लाल की। कसैले बनाएको मूर्ति होइन बाँके बिहारी, भगवान स्वयं प्रकट हुनुभएको राधा कृष्ण एउटै स्वरूपमा, राधा कृष्ण स्वरूपमै कृष्णम राधा स्वरूपिणी, त्यो त हामीले पढेकै छ, जानेकै छ। स्वयं भगवान राधा कृष्ण बाँके बिहारीको रूपमा प्रकट हुनुभएको छ। त्यस्तै राधा वल्लभजी पनि हुनुहुन्छ। र हामीहरू यहाँ प्रसङ्गमा त्यस्तै गरेर हाम्रो हरिप्रिया शरण देवाचार्य महाराजले पनि नित्य ठाकुरजीको सेवा गर्नुहुन्थ्यो। ठाकुरजी स्वयं प्रकट हुनुहुन्थ्यो, आउनुभयो सेवामा। श्रीजीले हेर्नुहुन्छ, ओहो तिमीले त आज बिन्दी लगाउन, श्याम बिन्दी लगाउन बिर्सिएछौ त। ओहो हतार हतारमा मैले बिर्सिएछु, के गर्नु भनेर उहाँ जान आँट्दै हुनुहुन्थ्यो। उहाँले भन्नु पर्ख पर्ख, स्वयं राधा श्रीजीले उहाँलाई बीचमा यहाँ श्याम बिन्दीको बदलामा शुक्ल बिन्दी लगाइदिनुहुन्छ। बिन्दी लगाइदिनु भयो, उहाँले सेवा पूजा सिद्ध्याउनु भयो, सबै थोक भयो। भएपछि अब आरती पश्चात गुरुदेवजीलाई प्रणाम गर्नुहुन्छ। गुरुजीलाई प्रणाम गर्दा हेर्नुहुन्छ त शुक्ल बिन्दी पो लगाएको छ त, होइन कहिलेबाट नयाँ सम्प्रदाय तेरो प्रारम्भ भयो? राधे राधे। हाम्रो पनि त्यस्तो छ नि कतिजनाको, होइन? किन हो यहाँ तिलक लगाएको छ अनि बिचमा यसो रातो लगाएर चाहिँ राम्रो पार्न हो कि यो अझै राम्रो नभएर हो कि? ठाकुरजीको चरण चिन्ह हो, ठाकुरजीको मन्दिर हो, त्यहाँभन्दा सुन्दर अरू के छ? ठाकुरजीको जो छवि हुन्छ र मन्दिर हुन्छ त्यहाँभन्दा सुन्दरता अरू कहीँ हुन्छ र साँचो भगवानको भक्तलाई? र उहाँले जब भन्नुहुन्छ यो के हो, तिमीले के गरेका भन्दाखेरि उहाँले भन्नुहुन्छ होइन गुरुजी, म सेवाको समय ढिलो हुनाले गर्दाखेरि हतार हतारमा बिर्सिएछु, स्वयं श्रीजीले प्रकट भएर यो मलाई लगाइदिनु भयो। उहाँले भन्नुहुन्छ सायद मिथ्या बोलिरहेका छन्, भन्नुहुन्छ जाऊ यसलाई हटाएर तिमीले फेरि तिलक गर, जाऊ यस्तो लगाउँछ भनेर पठाउनुहुन्छ। गएर उहाँले त्यसलाई प्रक्षालन गर्न खोज्नुहुन्छ, जाँदैन, कति प्रयास गर्नुभयो हुँदैन। उहाँले आएर गुरुजीलाई भन्नुहुन्छ गुरुदेव के गर्नु, यो शुक्ल बिन्दु त हट्दै हट्दैन, मैले कति प्रयास गरेँ हट्दैन भनेपछि गुरुदेवले भन्नुहुन्छ ठिकै छ, तिमीलाई सर्वेश्वरी राधा रानीले कृपा गर्नुभएछ, तसर्थ तिमी यो शुक्ल बिन्दि नै लगाऊ। अब उहाँले त लगाउनु भयो, ठिकै छ। त्यसको बादमा उहाँका शिष्यहरू हुन थाले। अब शिष्यहरू हुन थालेपछि गुरुजीले भन्नु गर्नु के, होइन तिमीले शुक्ल बिन्दि लगाएका छौ र राधा रानीले कृपा गरेर तिमीलाई यो दिनुभएको हो र तिम्रा शिष्यहरूलाई पनि तिमीले त्यही शुक्ल बिन्दि नै देऊ भनेपछि त्यहाँबाट हरिप्रिया शरण देवाचार्यजीबाट हाम्रो भगवत शरण देवाचार्यजी हुनुभयो, शुक्ल बिन्दि नै प्रारम्भ भयो त्यहाँबाट। विशेषतः हाम्रो भनौँ न गोर्खा सम्प्रदायमा शुक्ल बिन्दि नै ज्यादा मेरो प्रचलन छ र काठिया बाबा वा अरू अरूमा जो अरू द्वारहरू छन्, एक द्वादश द्वारमा सबुराम द्वारमा हरिप्रिया शरण देवाचार्य महाराजबाट शुक्लबिन्दी प्रारम्भ भएको, तर सबुराममै हामी पनि सबुराम द्वारकै हौँ, तर काठिया बाबाको अन्तर्गत जो अरू हुनुहुन्छ उहाँहरूको श्याम बिन्दी नै अहिलेसम्म पनि प्रचलित भइरहेको छ। र शुक्लबिन्दी हरिप्रिया शरण देवाचार्य महाराजको त्यहाँबाट प्रारम्भ भएको हो भनेर यसको हामीहरूको जो निम्बार्क सम्प्रदायको ग्रन्थ छ हाम्रो श्रीकुञ्जबाट निस्केको छ, त्यहाँ पनि छ र सन्त गुरुजनहरूले पनि हामीहरूलाई त्यही बताउनु भएको छ। र यसमा अरूले पनि केही जान्नुहुन्छ भनेदेखि हजुरहरूले बताउन सक्नुहुन्छ, हामीहरूले जानेको कुरो चाहिँ यो हो। राधे राधे।
राधेश्याम महाराज श्री, एकजना दिदीको जिज्ञासा छ, मातापिता वैष्णव हुनुहुन्छ, उहाँहरूले ठाकुरजीको सेवा भोग गरिरहनु भएको छ, तर छोरा बुहारीको खानपान ठिक छ र पनि दीक्षा संस्कारमा संस्कारित हुनुभएको छैन, उहाँहरूको ठाकुरजीको सेवा र भोगको अधिकार छ कि छैन भन्ने जिज्ञासा।
अब कुरो कसो हुन्छ भने मातापिता वैष्णव हुनुहुन्छ, पुत्र पुत्रवधु हुनुहुन्न, कहिले कहिले ठाकुरजीको सेवा यहाँले उहाँले पनि गर्नुभएको छ भने एउटा सामान्य रूपमा तुलसीको कण्ठी लगाएर केवल राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे यो युगल महामन्त्र उहाँहरूका कानमा खुवाइदिएपछि सेवाको अधिकार प्राप्त हुन्छ। त्यो चाहिँ के हुन्छ भने यो सामान्य रूपको हो, विशेष रूपमा त पञ्च संस्कारहरू गर्नै पर्दछ। किनभने हामीले कुनै अब मातापिताको देहान्त भयो, पुत्रहरूको खानपान ठिकै छ तर वैष्णव हुनुभएको छैन भने पनि हामीले त्यसै गर्ने गरेको छ। उहाँहरूलाई कण्ठीमाला लगाइदिएर अनि उहाँहरूलाई राधे कृष्ण राधे कृष्ण युगल महामन्त्र कानमा भनेर अनि उहाँहरूलाई वैष्णव मानेर काम गराउने गरेको छ। त्यति गर्न सकिन्छ। तर यहाँ प्रश्न अर्को छ, चुनपुराबाट आएको छ। अब पुत्रहरू एकदमै विमुख छन्, उनीहरू वैष्णव बनेको सुन्नै मान्दैन र माता वा पिता कोही परलोक हुनुभयो भने अब के गर्ने, त्यस्ता खालको पनि प्रश्न आएको छ। अब त्यसको के छ उत्तर, छ केही भन्ने भन्नु?
श्राद्धे सायद चर्चा पनि केही भएको यो विषयमा अलिकति कता कता हिजै उनीहरूले चर्चा भएको थियो। यसमा एउटा के कुरा छ भने गुरुदेवले नै भनेअनुसार अहिलेकै यो जुन प्रश्न छ यो प्रश्नको अर्को प्रश्नतिर दुईटैको उत्तरमा एउटा निम्बार्क भगवानद्वारा प्रतिपादित एउटा श्लोक छ, उपासनीयम नितराम जनै सदा, नितराम सदा उपासनीयम जनैः भगवत भक्तभिः। भगवानका भक्तहरू हुन् या जन भनेका जोसुकै हुन्, जसले पनि भगवानको सेवा उपासना गर्न सक्छ, चाहे दशगात्र विधिपूर्वक गरोस्, चाहे ठाकुरजीको सेवाले गरोस्, चाहे कर्मले, चाहे जप तप, चाहे होमादिले, मनमा उपासनाको भावना, भक्तिको भावना हुनु पर्यो, कुरो त्यो छ। अब भगवत भक्त विमुख छ, वैष्णव विमुख छ, कृष्णजीले भने जस्तो के कता लड्न आँट्यो अरे राम राम भन्न सकिन्छ अरे, त्यसलाई कहाँ ढाल्न सकिँदैन अरे भन्ने एउटा उखान छ। त्यस्तै नै सकिन्छ उसलाई भनौँ सम्झाउँ। म साधारणतया गुरुदेवले भने जस्तै तिलक के अरे कण्ठी लगाएर उसलाई कर्म गर्न, दशगात्र कर्म गर्नतिर लगौँ सकिन्छ। सकिँदैन भने अब सकिँदैन, अब कसो के के लाग्छ अब। तर सैद्धान्तिक हिसाबले नियमले चाहिँ तिलक के अरे कण्ठी लगाएर मन्त्र उसलाई यसो नाम मन्त्र यो है भनेर त्यसलाई भगवानको सामिप्यता, किनभने त्यो किन आवश्यक छ? अब कताबाट आउला पनि यता मान्छे मरेका छन्, लडेका छन्, तिमीहरूको चाहिँ के नाटक हो भन्ला यतापट्टि अर्कातिर फेरि त्यसो पनि हुन्छ, कता कता सुनिन्छ। र उनीहरूले त्यो क्रियाकर्म त्यो त्यतिखेरको जुन कर्म हो त्यो भनेको कुनै नाटक होइन। किन भन्दा एउटा वेदवाक्य छ, देवम भूत्वा देवम यजत। त्यहाँ दशगात्र विधि गर्दाखेरि हामीले भगवानको पहिली सेवा गर्छौँ, अर्चना गर्छौँ, अनि न अर्चिरादि पद्धति हो नि। आदि अर्चना, जसको आदिमा अर्चना छ भने त्यसलाई अर्चिरादि भन्ने। त्यसो हुनाले अर्चना पूजा गर्दाखेरि कसको पूजा गरिन्छ त्यस्तै भएर त्यही स्वरूपमा गर्नुपर्छ। श्राद्ध गर्दाखेरि श्वेत वस्त्र लाउनु पर्यो, अरू रङ होइन, कालो निलो हरियो पहेँलोलाई अरू रातो लाउनु भएन, किन भन्दा पितृको स्वरूपमा आउनु पर्यो, मुण्डन गर्नु पर्यो। त पितृम यजत पितृम भूत्वा देवम यजत देवम भूत्वा। त्यसो हुनाले त्यो एउटा वेदवाक्य छ र हामी वैदिक हौँ। त्यसो हुनाले वेदवाक्यले हामीलाई भगवानको सेवा गर्न भगवत स्वरूपमा आउनुपर्छ र भगवत स्वरूपको एउटा लक्षण हो कण्ठी धारण। त्यसो हुनाले हामीले कण्ठी धारण गराएर त्यो सेवा गर्ने अधिकार हामीलाई शास्त्रले आचार्यले पनि दिनुभएको छ र त्यही हो। अब केही नै लाग्दैन, विमुख छ भने त्यसलाई त अब राधेश्याम भन्ने केही छ।
यो धेरै विचार गर्दाखेरि पनि यस्तै खालको कुरा आए र पनि वैष्णव भएको छ। अब यहाँ पुत्रहरू त्यस्ता छन्, हाम्रो सनातन विधिले उ गर्न खोज्दछ, सक्छ मान्छ पनि, वैष्णव भनेपछि सुन्न मान्दैन। अनि मैले एउटा कुरो विचार गरेँ, त्यसलाई अब वैष्णव हुनुपर्दछ भनेर नभन्ने। अब पितृको साथीहरूमा कुसा आदिको त व्यवहार गर्दछन्, उसमा हाम्रो असमिया समाजमा त्यो कुसामा तुलसीका त्यो झाँक्लाहरू बेरेको हुन्छ र आफ्ना वैष्णवहरूलाई दिन्छन्, खतरा निकालेर यहाँ लगाउँछन् ती वैष्णवहरूले। त्यसै गरी उसका कुल पुरोहित जो त्यहाँ क्रिया गर्न आउँछन्, ती कुल पुरोहितलाई थपक्क कान ठोक्नु पर्यो। तपाईँले भन्दा चाहिँ मान्छ, अब हामीले भन्दा त ऊ त जोड्क भइहाल्छ, तिमीहरू वैष्णव काम छैन तिमीहरूको, मलाई वैष्णव बनाउन खोज्ने भनेर तपाईँले यो काम गर्नुहोस् भनेर उसलाई लगाएर टक्क त्यसको माला हुन्छ अथवा यहाँ हुन्छ, त्यो लगाएर अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्ति प्रदो भवत त भनिन्छ, विष्णु मन्त्र त्यही हो। अब उसले थाहा पनि पाउँदैन, हामीले वैष्णव पनि बनाइसक्यौँ। हो त्यो तरिका गर्दाखेरि हुन्छ कि भन्ने मेरो एउटा सद्विचार।
प्रश्नहरू सकिए कि छन् अरू?
राधे। मेरा प्रश्नहरू वैदिक सनातन धर्मसँग पनि सम्बन्धित हुन् र हाम्रो वैष्णव विधिहरूसँग पनि सम्बन्धित हुन्। कतिपय प्रश्न मेरा आफ्ना अन्तरबाट जागेका हुन् र कतिपय प्रश्नहरू मैले पोखरा पत्र गाउँ घर इष्टमित्र छर छिमेकीबाट लिएर आएको छु। अहिले एउटा प्रश्नको उत्तर मैले हजुरहरूसँग मलाई नचाहिकन नै यो अरू कसैले गरिदिएको प्रश्नबाट मैले उत्तर पाइसकेँ। मेरो एउटा पहिलो प्रश्न थियो, आमा बाबु दीक्षित हुन् तर छोरा बुहारी भने होइन, छोरो त्यति नै एउटा थियो, अरू त थिएनन्। त्यसो हुँदाखेरि बाबुको बा माताजीको देहावसान भयो। अब त्यहाँ ब्रह्मवेद विधि लागू हुन्छ वैष्णव व्यक्तिका लागि। अब त्यसलाई वैष्णव विधिमा ब्रह्मवेद विधि गराउनका लागि मेरो अहिले यहाँ अहिलेसम्मको छलफलबाट मैले यही निकालेँ कि त्यसलाई तात्कालिक वैष्णव बनाउनु पर्यो। अच्छा, हामीले त्यसलाई तात्कालिक वैष्णव बनायौँ अरे, नाम मन्त्र दिउँ, मुण्डन त गरिहाल्छ उसले, अनि स्नान गर्छ, नाम मन्त्र सुनाइदिउँ, कण्ठी लगाइदिउँ, द्वादश वा पञ्चाङ्ग त्यो पञ्चतिलक पनि लगाउन सक्यो नि। त्यतिखेर त हतार छ नि त, कोही के भनिरहेको छ, कोही के भनिरहेको छ, अनेक भनिरहेका छन् त्यहाँ। अच्छा, भने देवो भूत्वा देवम यजत, उहाँ गुरुले भनेको अनुसार अब त्यसले वैष्णव बनेरै त वैष्णवको क्रिया गर्नुपर्ने रहेछ। त्यसो हुँदा हो यो उत्तरहरूलाई त्यहाँ दिनु पर्यो नि व्यक्तिहरूलाई कि गुरुजी उहाँ बाबु मरेर लडिरहेछ, तपाईँ यसलाई वैष्णव बनाउने प्रश्न गर्दै हुनुहुन्छ भन्छ, किन कर्तव्य विमूढ बनाइदिन्छ आजका मान्छेहरूले। हामीहरूले त्यसलाई काम चलायौँ, अर्थात् ब्रह्मवेद विधि चाहिँ लिएर गए गरेर आयो। अब भोलिपल्टबाट उसले 13 दिनसम्म मात्रै त्यो कण्ठी लगाएर त्यो कर्मलाई सम्पन्न गर्छ कि वार्षिकसम्म उसले कण्ठी धारण गरिरहन्छ वा उसलाई वार्षिकसम्म त्यो विधिमा राख्नु कि वार्षिक पछाडि अगर उसले म पुरा वैष्णव बनिन्छु भन्ने बा उसको भावमा कुनै भगवत प्रेरणा भएर अन्तरमा परिवर्तन आउने हो कि? गुरुजी एकछिन पर्खिनु, मेरा प्रश्न म दुई तिनवटै गरिसक्छु, हजुरलाई जवाब दिन सजिलो हुन्छ।
तपाईँले लेख्नुभएको छ, हामी बिर्सिन्छौँ। त्यो कस्तो हुन्छ भने तपाईँले त्यो 13 दिनका लागि मात्र लिनुहोस्, एक वर्षसम्मको ठेका नलिनुहोस्। 13 दिनसम्म त्यो कर्म गरेर उसलाई यदि प्रेरणा जागेछ भने आफै लगाइरहन्छ, प्रेरणा जागेन भने त्यसले त्यसलाई फ्याँक्छ। अनि त्यसदेखि पछाडि अब त्यसले मासिक श्राद्धहरू गर्दै जाँदाखेरि त्यस्तै प्रकारले कुनै जुक्तिले, सिधै होइन जुक्तिले त्यसलाई तुलसीको एउटा डाँक्लो यसो भिर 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 यहाँ भन्दाखेरि होला त्यो विधि भन्छ, भिर्छ। अनाले मिलाउने भनिदिनु, विष्णु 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 भन् भन् भन्नु भनेपछि भन्छ। भनेपछि त गुरुमुखबाट निक्लेका कानमा पर वैष्णव भएन हो, उसले थाहा नपाइकन वैष्णव भयो नि त। त्यसरी काम चलाउनु अनि वर्ष दिनमा पनि त्यही हिसाबले गर्नु, किनभने त्यो व्यक्तिलाई जबरजस्ती गर्यो भने ऊ गर्दैन। र अर्को प्रश्न गर्नुहोस्।
श्री राधे। त्यसो भए अब उसले त्यस्ता कुनै पनि अधिकारहरू पाएन, त्यो 13 दिनसम्मको कर्मलाई गर्छ। उसले आफ्ना मुखले भनेछ, होइन गुरुजी म वर्ष दिनसम्म यो कण्ठी धारण गर्छु, वार्षिक खोलेर बरु तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भनेछ भने पनि मान्नु पर्यो। होइन भाइ त धारण गर्न त अब केही परमात्माको बा कृपा भएछ त्यो दिनसम्म भने उसलाई फेरि वैष्णव बनाउनेतिर लाग्नु पर्यो। अच्छा, व्यक्तिहरूले आज यस्ता प्रश्न पनि गर्दछन्, गुरुजी वार्षिकको 7 दिन अगाडिबाट मलाई भागवत पाठ लगाउन मन लागिरहेछ, भने साङ्गेका दिन वार्षिक श्राद्ध गर्न हुन्छ कि हुँदैन?
असलमा त्यो कुरो चाहिँ कस्तो हुन्छ भने मैले पनि एक दुई ठाउँमा हुँदैन भनेको थिएँ। मलाई भागवतै भन्न लगाएका थिए, मैले गणेर हेरेर 365 60 दिन नहुन्जेलसम्म उनीहरूका मृतात्मा उहाँ ठाउँमा पुगेकै हुँदैन, पितृलोकमा पुगेकै हुँदैन। त्यस कारणले गर्दाखेरि अब अघि नैदेखि यसले गर्न थाल्दछ भनेर, तर मैले पूर्व पुराणमा पढ्दाखेरि हुन्छ भन्ने भेटेँ। अब त्यो 7 दिनका दिन चाहिँ श्राद्ध पनि साङ्गे पनि त्यो त अब अलिकति अप्ठ्यारो पनि हुन्छ, किनभने हाम्रो अब स्वाहा र स्वधा एकैचोटि नगर्नु भन्ने खालको कुरो छ। त्यस कारणले गर्दा भरिसके अब तलमाथि पार्नु पर्यो। तर भरिसके चाहिँ के छ भने एक वर्ष पुर्याएर गरेको राम्रो। अब कसै कसैको यस्तो पनि हुन्छ, एक वर्ष पुगेका दिन एउटै खर्चले ती सबै काम मान्छेलाई बोलाउने, गरिब छ बिचरा, बार बार गर्न पनि सक्दैन। अनि त्यसो हुँदाखेरि श्राद्ध चाहिँ सामान्य रूपमा गरेर अनि त्यसदेखि पछाडि त्यसको साङ्गे गर्ने।
राधे राधे। अब यसमा गुरुजीले भनिहाल्नुभयो, प्रमाण त छ, पितृसूक्तको रूपमा हामीहरूले गर्न सक्छौँ 7 दिनसम्म, तर यसमा समस्या पनि छ। अब अन्तिम दिन हवन गर्नुपर्छ गृहस्थी भएपछि, अनि अब हवन गर्ने कि पितृश्राद्ध गर्ने? राधे राधे होइन भनेपछि पितृसूक्तको रूपमा यदि कसैले गर्छ भनेदेखि गरेर श्राद्ध पुनः श्राद्ध गरेर अनि मात्रै हवन गर्नुपर्दछ। त्यसमा गर्ने चाहिँ अधिकार दिएको छ शास्त्रमा। यो चाहिँ शास्त्रमा हामीले पनि अग्निपुराणमा भेटाइएको थियो। अग्निपुराण पढ्दाखेरि त्यहाँ पितृसूक्तको रूपमा गर्न सकिन्छ, तर हामीहरूले हवन जो कार्य छ त्यो हवन कार्य चाहिँ हामीहरूले श्राद्ध गरिसकेपछि मात्रै। तर गुरुजीले भने जस्तै सकिन्छ भने चाहिँ जहाँसम्म सम्झाएर बुझाएर अथवा केही प्रकार येन केन प्रकारेण श्राद्ध गरिसकेर अनि भागवतलाई गर्दाखेरि चाहिँ साह्रै राम्रो हुन्छ। त्यसमा कसैलाई केही अप्ठ्यारो नि पर्दैन, गर्नेवाला कर्तालाई पनि, सुनाउनेवाला भक्तलाई पनि र श्रवण गर्नेवाला श्रोतालाई पनि काहीँ केही जवाबदेही नै हुँदैन। राधे राधे।
श्री राधे। बिचमा तिथि बनाएर गुरुजी श्राद्ध गर्दा कसो पर्ला, यस्ता खालका पनि प्रश्न आउन थाले। भगवत पाठ थालेको छ अनि बिचमा तिथि बनाउँछ अरे। त्यसमा यी दुईटा प्रश्नको उत्तर एउटै हुन्छ।
र हामी बिच हाम्रो दाजु विनोद खनालज्यू, कलाश्री विनोद खनालज्यू आउँदै हुनुहुन्छ। सबैले स्वागत अभिनन्दन गरिदिनु होला। उहाँलाई आसन ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। अस्वस्थ हुनुहुन्छ तैपनि हामीले निम्त्याएका थियौँ र आउनुभएको छ। हजुर बसिदिनु होला। ल गुरुदेव।
धर्मशरणजी एकछिन हजुरले राख्नु होला। यहाँ एउटा आइरहेछ परशुराम ढुङ्गेल शिला पथार अरे वैष्णवको प्राण गए पछाडि उहाँको माला भनेको उहाँले कण्ठी भन्न खोज्नुभयो, फ्याँक्ने कि त्यतिकै संस्कार गर्ने? त्यो फ्याँक्नु पर्दैन। अरू बन्धन जस्तो कण्ठी बन्धनकारक हुँदैन। शरीरमा भएका अरू बन्धन चाहिँ खोल्नु पर्दछ, कण्ठी खोल्नु पर्दैन। बरु अर्थो अर्थो कपडाहरू फेराए जस्तो त्यो कण्ठी पनि पुरानो कण्ठी पहिला नयाँ कण्ठी लगाएर अनि पुरानो कण्ठी निकालिदिनु पर्दछ। अब त्यहाँ मान्छे जान्दैनन् र काट्न खोज्छन्। हामीले माताजीको पनि हतार हतार गरेर पुगिहालेका दाउनिएर मैले धर्म देखेको कुरो ए हुँदैन हुँदैन, त्यो चाहिँ काट्नु हुँदैन, त्यो काट्नु पर्दैन भन्दा ए पर्दैन भन्ने, पर्दैन त त्यो बन्धनकारक हुँदैन त भन्ने मान्छे कति हतार गर्छन्, सबै त्यो काट्नुपर्छ भने त्यो विचार राख्नुपर्छ आफूले। अर्को कुरो
श्री त्यसमा त एउटा गरुड पुराणमा प्रेतकल्प प्रमाण पनि छ नि, संस्कार गर्दाखेरि तुलसी काष्ठ भन्ने शब्दको प्रयोग छ। अनि हामी घरबाट लगी लगी माथि तुलसी राख्छौँ, अनि लगाएको तुलसी फालिदिन्छौँ, के औचित्य भयो? छ नि तुलसी काष्ठ भन्ने प्रेतकल्पमा गरुड पुराणमा आउँछ त्यो। त्यसमा त्यही प्रमाणलाई आधार मानेर तुलसी काष्ठ प्रयोग गरेर शरीर जलाउनु भन्छ, अनि भएको तुलसी काष्ठ चाहिँ फालिदिनु, अनि माथिबाट अर्को चाहिँ तुलसी थप्नु, त्यो त के उही त कुरो भयो नि। त्यसो हुनाले तुलसी काष्ठको प्रयोग शास्त्रमा छ र त्यो प्रमाणले पनि गरुड पुराणको प्रमाणलाई हेर्दाखेरि पनि फाल्नु हुँदैन। र गुरुदेवले भने जस्तो अरू बन्धन जस्तो तुलसीको बन्धन त झन् हुँदै हुँदैन। जय श्री राम।
वैष्णवको मृत शरीर दक्षिणपट्टि शिर राख्नु हो भने सुत्ता के उत्तर शिर पार्नु उचित हो? यो सुत्दाखेरि उत्तर शिर नपार्नु भिन्नै कुरा हो, त्यहाँ वैज्ञानिक कारण छ। त्यहाँ वैज्ञानिक कारण छ। जहिले पनि के छ भने उत्तरबाट दक्षिणपट्टि रक्त प्रवाह बगेको हुन्छ, त्यस कारणले शिरबाट सम्पूर्ण रक्त प्रवाह बगेर पाउपट्टि गयो भने शिरमा शिर बिग्रिने एउटा डर हुन्छ। त्यस कारणले उत्तर शिर पारेर सुत्नु चाहिँ हुँदैन। अब त्यो मरेका बेलाको र यहाँ सामान्य अवस्थालाई एउटै ठाउँमा जोड्दा चाहिँ गण्डगोल हुन्छ र उत्तर शिर पारेर सुत्नु चाहिँ हुँदैन, त्यो वैज्ञानिक कारण पनि छ त्यसमा। तर अब हाम्रो मरेका बेला उत्तर शिर राख्ने कि दक्षिण शिर राख्ने, त्यसमा त अब हाम्रो शास्त्रीय प्रमाण मान्नु पर्दछ, त्यो चाहिँ सिद्ध भइसकेको छ, दक्षिण शिरै पार्नुपर्छ भन्ने। अब यहाँ जनन शौच र मरण शौच एकसाथ प्रवृत्त हुँदा कुन आशौचको निवृत्ति हुन्छ? लोकमा प्रचलित जनन शौचको प्रथम निवृत्ति गर्दछन्, तर म व्यक्तिगत सहमत छैन। त्यो कस्तो हुन्छ भने त्यो मान्छेहरूमा एउटा भुल धारणा, आशौचमा मृत आशौच ठुलो हो, जनन शौच सानो हो। त्यस कारणले जनन शौचमा केही पनि बार्नु पर्दैन। त्यो खालि के छ भने मेरा सुतक पर्यो भन्ने कुरो मात्रै छ। अब मरण शौचमा त धेरै कुरा निवृत्त हुनुपर्दछ। त्यस कारणले प्रथम मरण शौचको निवृत्ति भएपछि मात्रै अनि 11 दिनमै नरन गर्नुपर्छ भन्ने कोही कुरो छैन। भगवान् श्रीकृष्णको धेरै दिन पछाडि गरेको थियो, 11 दिनमा गरेको थिएन, हजुर एक वर्षमा गरेको थियो। त्यस कारणले गर्दाखेरि 12 दिन, 15 दिन, 20 दिन पऱ्यो भने पनि त्यति बेलासम्ममा नरन गर्न पनि सकिन्छ। मरण शौचका बिचमा जनन शौच सक्नका लागि नरन गर्नु त्यो हुन सक्दैन। मरण शौचको पुरा बारेर निवृत्त भएपछि अनि नरन गर्नुपर्दछ। शास्त्रीय प्रमाण त्यही छ।
वार्षिकमा भागवत पाठ एउटा लगाउनु पर्ने भयो गुरुजी, तर अवस्था कमजोरी छ र नातिको पनि व्रतबन्ध मिसाउन खोजेको। अब यो प्रश्नको उत्तर कस्तो प्रकारको हुनुपर्छ होला भन्ने मेरो जिज्ञासा।
यो हुँदैन। वार्षिकमा भागवत श्राद्ध गर्न आपत्ति छैन, तर कुरो के छ भने अब वार्षिकसम्ममा त उसले वर्खान्त बारेको हुन्छ। वर्खान्त बारेका बिचमा त्यो मान्छेले त्यसको साङ्गे गर्न पाउँदैन। साङ्गे गर्न पाउँदैन, व्रतबन्ध गर्न कहाँ पाउँछ? अब वर्खान्त सकिए पछाडि त्यसले गरोस्, त्यसमा गर्न सकिन्छ। अब एउटा वर्खान्तका समयमा त श्राद्धै गर्नुपर्दछ, त्यसैमा सबै थोक सक्छु भन्दा हुँदैन, त्यसैमा सबै थोक सक्छु भन्दा हुँदैन।
अच्छा, यहाँ जब लिएर आइन् घरमा उनका आमा बाबु हुनुहुन्न, दाजु भाउजू छन्, ऊ अविवाहित हुन्, आँगनबाडीमा केही गर्दथिन्। अनि उनको खानपानमा पनि शुद्धिकरण आएको छ, अविवाहित पनि हुन्। त्यसलाई उनले घरमा राखिन्। घरमा राखे पछाडि वरतिर परतिरका छरछिमेकले उनलाई यस्तो अवस्थामा पुर्याए कि यत्र आउने शालिग्राम भगवान् शालिग्राम किन ल्याएकी, हामीले शालिग्राम छुनु हुँदैन, आइमाईले छुनु हुँदैन, छोरी मान्छेले छुनु हुँदैन, त्यो तिमीले किन बोकेर ल्याएकी, घरमा किन राखेकी, तिम्रो घरमा भरे हाँस काट्छन् इत्यादि कुराले उनलाई भने पागल सरा बनाइदिए। बनाइदिए पछाडि घर छेउमा मन्दिर एउटा थियो, अनि त्यो मन्दिरमा गएर भगवान् पुर्याउने अगाडि उनले म बाटोमा आइन्, दाजु दाजु यस्तो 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 कुरो भएर छ, तपाईँ पनि एकजना भगवान् राखिदिनुहुन्छ। मैले भने हेर, भगवान् राख्नेमा पनि नियम छन् गृहस्थका, कतिजना कुन कुन भगवान् कति कतिजनाका रूपमा घरमा राख्न सकिन्छ, शङ्ख कतिवटा राख्न सकिन्छ, घण्टा कतिवटा राख्न सकिन्छ, शिवजीका शिवलिङ्ग कतिवटा पुज्न सकिन्छ, शिव के अरे शालिग्राम भगवान् कति विग्रहसम्म राख्न सकिन्छ, सबै गृहस्थका लागि अलग अलग नियम हुन्छन्, साधु सन्यासीका अलग अलग नियम हुन्छन्। म पनि सही उत्तर जान्दिनँ, म पनि कसैलाई सोधेर तिमीलाई भन्छु। तिमी अहिले केही नगर, म तिम्रा प्रश्नको उत्तर खोजेर दिन्छु भन्दै थिएँ। यतिकैमा उनले ती सबै भगवान् लिएर मन्दिरमा पुर्याइछिन्। मन्दिरमा पुर्याएर जब घुरेर घर जाँदै थिइन्, उसँग गएकी अर्कै एउटा साथीलाई उनले एउटा फेरि अर्कै एकजना भगवान् बोक्न देखिरहेछ, शालिग्राम भगवान्। म त यतिकै भेट्नु।
किन किन भन्दै ले लो ले लो कुछ दे दो ले लो, यस्तो हुन्छ अरे। म त गएको छुइनँ प्रभु। अनि त्यसो हुँदाखेरि जब उहाँ भगवान पुर्याएर आए, फेरि घरमा आउँदा अर्का भगवान आइरहनु भएको छ। फेरि म बाटोमा आएँ, दाजु भगवान्ले मलाई छोड्नु भएन, म भगवान राख्छु लागिले म नर्कमा परे पर्छु भन्दै आइन्। अच्छा ठिक छ, राम्रो कुरा, तिमीलाई भगवान्ले छान्नु भएन यो कुरो मैले पनि पत्याएँ, किनभने तिमी पर्खायो अलिक दिन म कसैलाई सोधेर तिमीलाई उत्तर दिन्छु भन्दा भन्दै भगवान लगेर मन्दिरमा पुर्यायो। भगवान मन्दिरमा पुर्याएर आउँदा आउँदा अर्को भगवान्ले झम्टिनु भयो भने भगवान्ले नछोडेको हो। तर अब यहाँ पनि तिमी छोरी मान्छेले भगवान सेवा गर्छु भन्यौ, ब्रह्मचारिणी हौ तिमी, तिमीमा त्यस्तो आमिष पदार्थको कुनै लक्षणहरू पनि छैनन् भने र पनि त केही नियमहरू छन्। म पनि त सर्वाङ्ग पूर्ण उत्तर दिन सक्दिनँ, त्यसो हुँदाखेरि म कसैलाई सोध्छु अनि मैले गुरुदेवलाई नै सोधिपठाएँ। सोद्धाखेरि गुरुजीले जो जवाब दिनुभएको थियो मैले उनलाई त्यो सम्पूर्ण उत्तरहरू सुनाउँदाखेरि उनले कुनै पनि कुरो मानिनन् र अद्यावधि पनि उनले शालिग्राम भगवान घरमा राखेकी छन्। र यसबारेमा केही सानो छोटो उत्तर गुरुवरहरूबाट के यो योग्य भएको छ कि अयोग्य भएको छ कि केही सानो समाधान पाऊँ भन्दै आशा।
कुरो कसो हुन्छ भने ठिकै हो, शालिग्राम सेवा गर्दाखेरि धर्म हुन्छ पुण्य हुन्छ भनेर उनले गरेकी हुन्, तर त्यसमा पनि त शास्त्रीय प्रमाण हो। शास्त्रले भनेर त जाने तिनले शालिग्रामको सेवा गर्दाखेरि पुण्य हुन्छ धर्म हुन्छ भनेर, नभए त जानेकी थिएनन्। त्यही शास्त्रले स्त्री जातिहरूले शालिग्रामको सेवा गर्नु हुँदैन, किनभने स्त्री जातिहरू निरन्तर अपवित्र अवस्थामा हुन्छन्, कुनै समयमा पनि रजस्वला हुन सक्दछन्। त्यति बेला भगवान् छोइए भने महा ठुलो अपराध लाग्दछ। त्यहाँमाथि ऊ वैष्णव दीक्षाले दीक्षित भएकी पनि छैनन्। त्यस कारणले गर्दा शास्त्र त ये शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न सिद्धिमवाप्नोति न सुखं न परां गतिं। शास्त्र विधिलाई छोडेर यदि आफ्नो मनमौली चालले चल्दछ भने त्यसले त्यसको फल पनि प्राप्त गर्दैन, परलोकमा सुख पनि र उसको कार्यको सिद्धि पनि हुँदैन। अब उनले त्यो अर्थ लगाए, उनलाई त्यस्तो लाग्यो भगवान्ले मलाई छोड्नु भएन भनेर, ती पनि लगेर मन्दिरमा राख्थेन र फेरि आउँथे भने चाहिँ बेग्लै कुरा थियो, ती त लगिनन्। यो भगवान्ले त त्यस्ता त स्वप्न पनि दिनुहुन्छ, भगवान्ले स्वप्न पनि दिनुहुन्छ, त्यस्तो त केही भएन। अब मथुरामा एउटी ब्राह्मणी भगवान् ठाकुरजीको राधारमणजीको सेवा, राधारमणजी होइन उसको सेवा गर्दै हुनुहुन्थ्यो, बिर्सिएँ मैले त। अनि गर्दा गर्दै गोविन्ददेवको मदन मोहनको सेवा गर्दा गर्दै हाम्रा सनातन गोस्वामी भिक्षा माग्न जानुहुन्थ्यो। भिक्षा माग्न जाँदाखेरि त्यो ब्राह्मणीले अब म बुढी भएँ भनेर मदन मोहन भगवान् सहित दिनुभयो। अब यहाँ मदन मोहन भगवान् पनि सनातन गोस्वामी जस्ता उच्च कोटिका साधक भएर ठाउँमा आउन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मदन मोहनले ल्याउनु त भयो, तर खाना दिन केही पनि सक्नुहुन्न। त्यस्ता अवस्थामा सनातनले भन्नुभयो, मैले ल्याएँ, ल्याउन त प्रभु, र म आफै भिख मागेर खान्छु भन्दाखेरि तिम्रा घरमा तिमीले जस्तो खान्छौ त्यति बेला भोग लाउँदछौ, मलाई त्यसैमा म अत्यन्त खुसी छु भनेर भन्नुभएको त्यो भक्तलाई साँच्चै नै भगवान्ले चाहनु हो भने भगवान्ले स्वप्नमा केही न केही आभास दिनुहुन्छ। अन्त भगवान्ले त्यस्तो केही दिनुभएको छैन। मैले त शास्त्रको विधिलाई त मैले छोड्न सक्दिनँ, शास्त्र विधि त मैले मान्नै पर्दछ। शास्त्रको विधि मानेर मैले भगवान् मन्दिरमा पुर्याउँदा अब भगवान् फेरि आउनुभयो, फेरि आउनुभयो, फेरि आउनुभयो, चार पाँचपल्ट आउनुभयो भने भिन्नै कुरा हो। र एकपल्ट उनले उ गरिन्, फेरि अर्कोपल्ट आए, अर्कोपल्ट पुर्याइनन्। अनि यो त अब उनको गल्ती हो, उनले हुँदैन, किनभने उनको अवस्था विभिन्न प्रकारको हुन्छ। दाजु भाउजू सेवा गर्दै ऊ सधैँभरि सेवा गर्न सक्छ अथवा अरू बेला गर्ने र रजोवती भएका बेला के गर्ने, उहाँसँग सेवामा त्रुटि हुन्छ।
अनि अब त्यो भन्दा मान्दैनन् भने अब उनको कुरो हो, दोष चाहिँ लाग्छ। कि त वैष्णव हुनु पर्यो, वैष्णव भए पनि त त्यो 4 दिन गुरु प्रदत्त हुनु पर्यो। गुरुले अब यो योग्य छ भनेर उनलाई ठाकुरजीको सेवा के अरे अब भगवानको जब दीक्षा दिइन्छ, ताप पूर्णम तथा नाम मन्त्र यागश्च पञ्चम होइन, त यागमा त्यो ठाकुरजीको सेवा आउँछ। यागमा ठाकुरजीको सेवा गर्नका लागि शालिग्राम भगवान दिएर आजदेखि तपाईँले तिमीले भगवानको सेवा गर्न पाउनेछौ भनेर दिँदाखेरि त्यहाँ दोष लाग्दैन, किनभने ऊ भगवानकी दासी भइन्।
गुरुमुखी हुनुपर्छ वा गुरु थाप्नुपर्छ, यस्ता प्रश्नहरू पनि उत्थापन भएका छन् र तिनीहरूको पनि मैले समाधान म लिएर आउँछु, म सम्मेलनमा जाँदैछु भनेर आश्वासन दिएको थिएँ र उहाँहरूलाई पनि मैले यसको जवाब दिन चाह कि लड्डु गोपाल पूजनमा पनि केही विशेष नियमहरू वैष्णव दीक्षा नलिएका है।
कुरो कसो हुन्छ भने सबै कुरामा भुइँ बाटो भए जस्तो देखिँदैछ। लड्डु गोपालको सेवा गर्न सक्नुहुन्छ, भाव छ, तर सेवा गर्ने विधि त चाहियो नि, कसरी गर्ने? लड्डु गोपालको हाम्रो सेवा विधि कस्तो छ भन्दा पुत्रवत स्नेह, आत्मवत सेवा, कालवत भय, वैष्णव सिद्धान्तमा त्यो छ। यी सम्पूर्ण गुरु महाराजले जुन बेला दीक्षा दिनुहुन्छ त्यति बेला यी कुराहरू भन्नुहुन्छ कि आफूलाई जे जे वस्तु मन पर्दछ र आवश्यकता छ, जाडाका दिनमा मलाई तातो लुगाको आवश्यकता पर्दछ, गरम पानीको आवश्यकता पर्दछ। भगवान्लाई पनि भगवान् हामीभन्दा पनि अत्यन्त कोमलाति कोमल सुकोमल शरीरका हुनुहुन्छ। उहाँलाई जाडो लाग्दछ, काहीँ जाडो नलागोस्, काहीँ गर्मी नलागोस् भनेर त्यही हिसाबको उहाँको प्रबन्ध गर्नु पर्यो। जाडाका लुगा लगाइदिनु पर्यो, त्यस्तै सिरक ओढाइदिनु पर्यो। उहाँलाई दुध पनि तातो तातो, त्यसमा मिश्री। बाल गोपाललाई त झन् उठ्ने बित्तिकै भोक लाग्दछ, त्यस कारण त्यो भोक लाग्नका लागि के लड्डु वा मिश्री, माखन मिश्री, यी कुराहरू वैष्णव नभए ती भाव आउँदैन। हाम्रा वैष्णव नभएका मन्दिरहरूमा के गर्दछन्? चाँडो नकुलदाना लगाए घन्टी बजाइदिए सकियो। जबकि शास्त्रले के भन्छ भन्दाखेरि 1.25 सेर अन्न भोग नलगाए हुँदैन। प्राण प्रतिष्ठा गरेका विग्रहमा 1.25 सेर अन्नको भोग लाग्नै पर्दछ, किनभने त्यहाँ भोग जागृत भएको हुन्छ, प्यास जागृत भएको हुन्छ। जब त्यहाँ हामीले प्राण प्रतिष्ठा गर्दछौँ त्यति बेला हाम्रै जस्तो भोग प्यासहरू लाग्दछ। अब हामी त स्वतन्त्र छौँ, हामीले मन्दिरमा बन्द गरेर आएका छौँ भगवान्लाई, न समयमा खान दिन्छौँ न समयमा पिउन दिन्छौँ, गर्मी लागेको हुन्छ हावा पनि लगाउँदैनौँ। अनि कुरा गर्दाखेरि भगवान् हुनुहुन्छ, भगवान्लाई के चाहिन्छ? तर प्राण प्रतिष्ठा गरे पछाडि जीवन जब जीवतत्व त्यहाँ आउँदछ त्यति बेला भगवान् सर्वेश्वर भएर बस्नुहुन्न। भगवान् त्यति बेला हाम्रा सेवाको अपेक्षा गरेर बस्नुहुन्छ। हाम्रो जस्तो त्यहाँ सेवा हुन्छ त्यस अनुसारले भगवान्ले त्यस अनुसार गर्नुहुन्छ, बन्धनमा पर्नुहुन्छ। र हामीले त्यसको बहुत ख्याल राख्नुपर्दछ। सानो बालकलाई आमाले जसरी ध्यान राख्नुहुन्छ त्यसै गरी ध्यान राख्नुपर्दछ प्राण प्रतिष्ठा भएका विग्रहमा। अति कुरा त वैष्णव नभइकन ऊ जान्दैनन्, कसले बुझाउने कसले सिकाउने भाव उत्पन्न पनि हुँदैन। भाव उत्पन्न पनि नभए पछाडि त त्यसले हानि गर्दछ। उसले त राम्रो गरौँ भनेर पूजा गरेकै हुन्छन्, तर हानि भइरहेको हुन्छ। अनि मलाई फापेन, भगवान्को सेवा गर्दा फाप्दो रहेनसम्म कुरो पुग्दछ। के गरी गर्नु पर्थ्यो, के गरी गर्दैछु, दोष भइरहेको छ। दोष भए पछाडि अनेक प्रकारका त्यहाँ ऊ हुन सक्दछन्, उनका त्रुटिहरू नराम्रा केही। अब ऊ त्यो त जान्दिनन्, त्यसको विपरीत उनलाई प्रभाव पर्दछ। त्यस कारणले गर्दाखेरि वैष्णव हुनुपर्दछ, सुशिक्षित हुनुपर्दछ। देवो भूत्वा दिवम यजेत भनेको कारणै त्यही हो। देवता भएर अनि देवताहरूको पूजा गर्नुपर्छ। देवता हुनका लागि कतिवटा कुराहरू सिक्नुपर्दछ, शुद्धता पवित्रताको विचार राख्नुपर्दछ। पवित्र भएर त्यहाँ गरिएन सेवा भने त्यता पनि त्रुटि हुन्छ, बहुत दोषहरू छन्। त्यस कारणले गुरुमुखी हुनुपर्दछ।
श्री राधे, वास्तवमा भएर भन्नु भनेदेखि सबै यो संसारमा आएका सबैले गुरु बनाउनै पर्दछ, चाहे वैष्णव होस् चाहे कोही पनि होस्। अब कसरी कुनै पनि पन्थमा हेर्नु, हाम्रो सनातन शास्त्र, सनातन भनेको के हो पहिले बुझ्नु। सनातन भनेको के हो? जो हामीहरूलाई वेदले सिकायो वा वेदमा वर्णित छ त्यही नै सनातन हो। सनातन धर्म भनेर हामीहरूले जसलाई भन्छौँ त्यो भनेको वेदमा वर्णित। अब त्यो वेद भनेको के हो? वेद भनेको साक्षात नारायण हो र नारायणबाट जो आयो त्यही नै सनातन धर्म हो। राधे राधे।
राधे श्याम महाराज श्री। भाइ एकजनाको जिज्ञासा, अङ्ग्रेजीमा मसरुम भन्छ, च्याउ, भोक लाग्छ कि लाग्दैन?
राधे राधे, त्यो त सिधै लाग्दैन भन्ने नै थाहा छँदैछ।
पलाण्डु भनेको प्याज अनि लसुन अनि वृक्षको चोप, वृक्षबाट आउने चोप पनि खान्छन् मान्छे, आँखा। अनि त्यहाँ त गाजर, व्यञ्जन गाजर, गाजर चाहिँ यही हो भन्ने कुरो अहिलेसम्म पत्तो लागेको छैन। अहिले हामी जुन गाजर भन्दछौँ लक्षणहरू हेर्दाखेरि त्यो गाजरलाई गिन्जन भनेको छैन। यो गिन्जन भनेको बिट भनेर भनिन्छ नि, जसलाई बिट रातो, त्यसलाई पनि भनेका छन्। किनभने लक्षणहरू पनि छन् नि त काहीँ काहीँ गिन्जन भनेको क्या हो, कस्तो हुन्छ भनेर। अच्छा, त्यहाँदेखि पछाडि अब यी छत्राकम च्याउ यो खायो भने द्विजत्वबाट ऊ पतित हुन्छ। त्यस कारणले त्यसमा अब लाभ हुन्छ र धेरै छिटो ऊ हुन्छ भनेर हिजो आज च्याउ पाली पालिकन खान्छन्। त्यो उनीहरूको कुरा हो, शास्त्रीय दृष्टिले निषेध छ।
श्री राधे, यहाँ प्रश्न आएको छ एउटा। अब त्यसमा एउटा भाव छ, एउटा भाव प्रमाण छ, एउटा शास्त्र प्रमाण पनि छ। कता कता शास्त्र प्रमाण त प्रत्यक्ष रूपमा नहोला, कसरी छ भने अब भाव प्रमाणमा त गुरुदेवसँग पनि कुरो चर्चा सुनेको थियो मैले कतै कि हामी राधारानीको उपासक छौँ, राधा प्राधान्यता छ, अनि पहिले राधारानीलाई ढोगेको, त्यसो हुनाले दाहिनेमा ढोग्नुपर्छ भन्ने कता कता त्यस्तो मत पनि आउँछ, त्यो पनि ठिकै छ। देब्रे कता राधाजीलाई दाहिने पारेर दाहिनेतिर ढोग्ने। र अर्को प्राय सबै आश्रममा र सबै वृन्दावनतिर पनि, हाम्रो नेपालमा पनि कतै पनि ढोग्दाखेरि हामीले ठाकुरजीको दाहिनेतिरबाट या यो तरिकाले हामी ठाकुरजीलाई दाहिने पारेर भनौँ न, ठाकुरजीलाई देब्रे पारेर ढोग्ने भन्ने कुरा यहाँ हो, कताखेरि हो भन्ने कुरा। ठाकुरजीलाई पनि दाहिने पारेर ढोग्ने सबै सर्वत्र यो देखिएको छ। अब यो खोज्दै लाँदाखेरि के छ त भन्दा स्थानको निर्धारण गरिएको छ व्यक्ति बस्दाखेरि। जस्तै उपासना गर्न बस्छौँ, सेवा गर्न बस्छौँ, ठाकुरजीको छेउमा समीपमा बस्छौँ, गुरुका बस्छौँ, हामी जहाँ बस्छौँ त्यहीँबाट दण्डवत गर्नुपर्ने हो हामीले, होइन? एकतिर बसेर अर्कोतिर अब हामी त्यही त हो नि, जहाँ हामी बस्छौँ त्यहाँ दण्डवत गर्नुपर्ने हो। त्यस्तै क्रमदीपिकाको प्रथम पटलमा यो एउटा श्लोक छ, क्रमदीपिका ग्रन्थ जो केशव काश्मीरी भट्टाचार्यद्वारा प्रतिपादित हो। उहाँले त यसमा त के के छ के छ, बहुत धेरै विधि विधानका बारेमा छन्, कतिलाई थाहा पनि छ होला। र तेस्रो एउटा श्लोक के आउँछ भने बहुशः प्रणम्य देशिकमा नामान हरिमथोपसंगम्य तत् दक्षिणत उपास्ताभिमुखमे एकाग्र मानस शिष्य। गुरुका पासमा यदि कोही जान्छौ तिमी भने गुरु मान्यजनका अगाडि गएर गुरुलाई अगाडि अब गुरु मलाई दीक्षा दिनु भन्ने या केही जिज्ञासा गरिन्छ, प्रश्न सोधिन्छ, गुरुका अगाडि गइन्छ, गुरुलाई कहिलेका दर्शन गर्न गइन्छ भने त्यस्ता स्थानमा गएर के भनेको छ भने तत् दक्षिणस्थ उपास्थ, गुरुका दक्षिणपट्टि गएर बस्नु भनेको छ, गुरुका दाहिनेपट्टि गएर बस्नु भनेको छ। अनि गुरुका दाहिनेपट्टि बस्यो र भनेपछि त्यस स्थानबाट गुरुलाई दण्डवत गर्दाखेरि गुरुलाई दाहिने, अब गुरुको दाहिने हाम्रो पनि त दाहिने भयो नि, यसरी फर्किँदाखेरि अहिले मेरो दाहिने हजुरको देब्रे भइरहेको छ, किनभने हामी एक आपसमा सम्मुख भएर उल्टा परेर बसेका छौँ। त्यस्तै गुरुजीको दाहिने हाम्रो पनि दाहिने नै हुन्छ हामी त्यहाँबाट फर्किँदाखेरि। त्यसैले गुरुजीलाई पनि दाहिने पारेर दण्डवत गर्नु पर्यो गर्दाखेरि उठ्दाखेरि, अब किनभने हामी दाहिनेतिर बसेका छौँ। अब गुरुजीको कुरा यहाँ तर सोधेको चाहिँ ठाकुरजीको, अब त्यही उसमा यही क्रमदीपिकाकै चतुर्थ पटलमा अर्को श्लोक छ कि आचार्य प्रवर भन्नुहुन्छ, नूनमच्युत कटाक्ष पातने कारणं भवति भक्तिरञ्जसा तत् चतुष्ट फलाप्तये ततो भक्तिमान अधिकृतौ हरौ गुरौ। हरिमा र गुरुमा भक्ति बराबर राख्नुपर्छ, तिनै हरि नै गुरु रूपमा आएका छन्। जसले गुरु र गोविन्दमा भेद देख्यो भने त्यसले अब तत्त्व बुझेन त्यसले। गुरु र गोविन्दमा भेद देख्नु कदापि हुँदैन। उनै गोविन्द नै, उनै ठाकुरजी नै सद्गुरुका रूपमा आएर हाम्रो जीवनलाई सन्मार्गमा लगाउनु भएको हो। त्यही भएर सद्गुरुदेव भगवान भनिन्छ, गुरु साक्षात परब्रह्म भनिन्छ। त्यही भएर त्यसैको आधारमा लिएर त हरि र गुरुमा कुनै भेद छैन। अब राधा र कृष्णमा पनि कुनै भेद छैन। राधा कृष्ण स्वरूपाम कृष्ण राधा स्वरूप त्यहाँ छ। अब सिद्धान्त आउँदाखेरि सिद्धान्त हेर्ने हो भने एक ज्योति रभूता रभ दुईटा राधा माधव रूपकम, एउटै ज्योति दुईटा हो। त्यसो हुनाले यही क्रमदीपिकाको पटल अन्तर्गतको हेर्दा पनि ठाकुरजीलाई पनि दाहिने पारेरै दण्डवत गर्नुपर्छ कि भन्ने यो एउटा शास्त्रीय छ र भावपत्ति पनि त्यही नै छ भन्दै जय श्री राधे।
भाषा संस्कृतको अहर्निश सेवा गर्ने क्रममा विश्वनाथ जिल्ला अन्तर्गत गमिरी स्थित श्री राकाचन्द्र संस्कृत महाविद्यालयमा सुदीर्घकालसम्म प्रधान आचार्यको पदमा प्रतिष्ठित हुँदै संस्कृत वाङ्मयको सेवा गर्दै सेवानिवृत्त हुनुभयो। श्रीमद् भागवत धर्मको निरन्तर प्रचार प्रसारमा संलग्न रही उहाँले गीतमालिका, भक्ति मन्दाकिनी, विप्रदूत, आचार्य प्रशस्ति मञ्जरी आदि विविध ग्रन्थहरूको प्रणयन गरेर सनातन धर्म परम्परालाई सुदृढता प्रदान गर्नुभएको छ। हे गुरुदेव, हजुर निम्बार्क सम्प्रदायको आचार्य पदमा प्रतिष्ठित भएर वैष्णवताको प्रचार प्रसारमा सदैव तत्पर रहँदै वर्तमान हजुरबाट वैष्णव दीक्षा ग्रहण गरेर अनेकौं भक्तजन भगवत भक्तिमय जीवन व्यतीत गर्दै हुनुहुन्छ। यो हाम्रो सम्प्रदायको निम्ति गौरवको विषय हो। श्री श्री राधाकृष्ण सेवाश्रमको सल्लाहकारको रूपमा रहेर यसको सर्वाङ्गीण विकास कार्यमा हर प्रकारले सुझाव परामर्श प्रदान गर्दै आउनुभएका गुरुदेवप्रति हामी सदैव ऋणी रहनेछौँ। प्रथम श्री निम्बार्क वैष्णव सम्मेलनको आजको यस पावन अवसरमा सम्पूर्ण भगवत भक्त वैष्णव जनको सान्निध्यमा हजुरलाई श्री निम्बार्क भूषण उपाधिले अलङ्कृत गर्न पाउँदा श्री श्री राधाकृष्ण सेवाश्रम परिवार आनन्दित भएका छौँ। अन्त्यमा हजुरको सुस्वास्थ्य दीर्घायुका निम्ति आराध्य देव श्री राधा सर्वेश्वर प्रभुसँग विनम्र प्रार्थना गर्दछौँ। भवदीय श्री रुद्र राम शरण पौडेल सभापति, श्री रिकुल राधा शरण खनाल सम्पादक, परिचालना समिति श्री श्री राधाकृष्ण सेवाश्रम र उहाँहरूलाई सभापति र सम्पादकज्यूलाई यो सम्मान पत्र गुरुदेवलाई प्रदान गर्नुहुन सर्वप्रथम यो पट्टा ओढाएर उहाँलाई सम्मान गर्ने र साथसाथै यो सम्मान पत्र पनि प्रदान गर्ने। सबैले गडगडाट उठेर ताली बजाउनु। निम्बार्क भूषण पदवीले उहाँलाई अलङ्कृत गरिरहेछ आज निम्बार्क वैष्णव सम्मेलनको प्रथम।
र यो मोमेन्टो पनि हामीले एउटा बनाएको छ, त्यो मोमेन्टो पनि प्रदान गर्दै हुनुहुन्छ। र यसरी हामी आज गदगद भएका छौँ। हामीसँग अब वाणी नै छैन प्रभु, के भन्ने अब गुरुदेवको यो प्रेमप्रति हामी। आचार्य श्री खेमराज केशव शरण महाराजज्यूका कृपा पात्र श्रीमान अम्बिका अनन्त शरण खनालज्यू एकजना वरिष्ठ समाज सेवक र यस सेवाश्रमका धरोहर, स्थापना कालदेखि अद्यावधि सुदीर्घ 45 वर्षसम्म अहर्निश सेवा पुर्याउनुहुने हामी सबैका मार्गदर्शक शिक्षा गुरुज्यूलाई प्रथम निम्बार्क वैष्णव सम्मेलनको यस पावन अवसरमा सम्पूर्ण भगवत भक्त वैष्णवजनहरूको सान्निध्यमा सेवाश्रमको संस्थापक सदस्यको रूपमा सम्मान गर्न पाउँदा हामी अत्यन्त गदगद भएका छौँ। यस सेवाश्रम र समाजले सुदीर्घकालसम्म हजुरको मार्गदर्शन पाइरहोस्। श्री श्री राधाकृष्ण सेवाश्रम परिवार हजुरलाई सेवाश्रमको संस्थापक सदस्यको रूपमा यो सम्मान पत्र सधन्यवाद प्रदान गर्दछौँ। अतः हजुरको आगामी जीवन सुस्वास्थ्य, दीर्घायु, भगवत भक्तिमय र सेवा परायण बनोस् भन्ने परमाराध्य श्री राधा माधव प्रभुसँग विनम्र प्रार्थना गर्दछौँ। भवदीय रुद्र राम शरण पौडेल सभापति, श्री रिकुल राधा शरण खनाल सम्पादक यो प्रदान गर्दै हुनुहुन्छ। सभापति र सम्पादक द्वयले सबैले करतल ध्वनिले स्वागत गरौँ संस्थापक सदस्य दाजु अम्बिका खनालजीको। जय होस्। शतसंवत्सरम दीर्घमायु भनिदिनु सबै ब्राह्मण देवताहरूले, शतसंवत्सरम दीर्घमायु। र अर्को सम्मान पत्र हामी बीच आइसकेको छ। सम्मान पत्र दिनाङ्क 22/7/2024 प्रति कलाश्री विनोद विष्णु शरण खनाल, कला संस्कृति साधक, ताली बजाएर स्वागत गरिहाल्नुहोस्। बिहाली बटियामारी विश्वनाथ असम। हे महानुभाव, सर्वप्रथम श्री श्री राधाकृष्ण सेवाश्रमको तर्फबाट हार्दिक अभिनन्दन ग्रहण गर्नुहोला। बिहाली बटियामारी विश्वनाथ निवासी श्री निम्बार्क वैष्णव सम्प्रदाय पथिक कलाश्री विनोद विष्णु शरण खनालज्यू एकजना लेखक, नाट्यकार, अभिनेता र निर्देशकको रूपमा कार्य गर्दै नेपाली लोककला संस्कृतिका ध्वजावाहक बनेर जातिको सेवामा निरन्तर तत्पर हुनुहुन्छ। उहाँले गरिबको आँसु, रगतको साइनो, रित्तो बोतल जस्ता अनेकौं नाटक रचना गरी मञ्चस्थ गर्नुभएको छ। असमको इतिहासमा पहिलो पटक पहिलो नेपाली भ्राम्यमान थिएटर लालीगुराँसमा अभिनेता र निर्देशकको भूमिका निर्वहन गर्दै असम लगायत अन्य प्रान्तहरूमा पनि नाटक मञ्चस्थ गरेर असमेली गोर्खालीहरूको गौरव वर्धन गर्नुभएको छ। उहाँले कला संस्कृतिको क्षेत्रमा मात्र नभएर धार्मिक क्षेत्रमा पनि सेवा पुर्याइरहनु भएको छ। श्री श्री राधाकृष्ण सेवाश्रममा हजुरले पुर्याउनु भएको सेवा हाम्रो मानस पटलमा चिरकाल रहिरहनेछ। श्री निम्बार्क वैष्णव सम्मेलनको यस पावन अवसरमा हजुरलाई कला संस्कृति साधकको उपाधिले अलङ्कृत गर्न पाउँदा सेवाश्रम परिवार आनन्दित भएका छौँ। अतः हजुरको आगामी जीवन सुस्वास्थ्य, दीर्घायु, भगवत भक्तिमय र सेवा परायण बनोस् भन्ने परम आराध्य श्री राधा माधव प्रभुसँग विनम्र प्रार्थना गर्दछौँ। भवदीय रुद्र राम शरण पौडेल सभापति, रिकुल राधा शरण खनाल सम्पादक द्वयलाई यो सम्मान पत्र प्रदान गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सबैले करतल ध्वनिले उहाँको स्वागत गरौँ। जय जय श्री राधे। त्यति नै। र यो मोमेन्टो पनि छ साथमा। जय जय श्री राधे। र हजुर आफ्नो आसनमा बसिदिनु हुन अनुरोध गर्दछु सबैलाई। र यो हाम्रो लागि यो ऐतिहासिक कार्यक्रम हो। ऐतिहासिक कार्यक्रममा ऐतिहासिक कार्य पनि गर्न पायौँ र हाम्रो जो मेहनत थियो त्यसले रङ लायो। हिन्दीमा मेहनत रङ लायो भन्दै हामीले जुन मेहनत गरेका थियौँ यति गर्न पाएपछि हाम्रो मनलाई पनि एउटा सुकुन भएको छ। र स्रष्टाको सम्मान भन्ने जुन एउटा कुरो छ, योग्यको सम्मान हुनुपर्छ भन्ने जुन एउटा चलन छ, त्यसको पनि प्रतिपादन भएको छ।
मेरा अत्यन्त श्रद्धाका विषय समस्त वैष्णवजन मञ्चमा बस्नु भएको पनि जति पनि हुनुहुन्छ आचार्य चरण, यद्यपि वैष्णवहरूले गरेको इच्छाको विरुद्धमा मलाई जाने इच्छा छैन, तर यो सम्मान प्रदान गर्ने र सम्मान लिने यो चाहिँ मलाई एकदमै मन लागेको थिएन। यो किनभने हामी त एक खालका सैनिक हौँ, सनातन धर्मका सैनिक हौँ, निःशुल्क सैनिक हौँ र निःशुल्क सैनिकहरूलाई पुरस्कार गर्दाखेरि तिनीहरूको अपमान गरेको भन्छन्। र अब के छ भन्दाखेरि साह्रै ततर्किनु पनि भएन। आफूलाई मनमा नहुँदा नहुँदै पनि उहाँहरू बार बार आग्रह गर्नुहुन्छ, अनि त्यहाँ ततर्किएको ततर्कियै गर्नु पनि आफ्नो धृष्टता हुन्छ। त्यस कारणले मैले आरम्भमा धेरै भने, तर उहाँले मान्नु भएन। नमाने पछाडि मन नहुँदा नहुँदै पनि मैले लिनु पर्यो। आफ्नो मात्र इच्छाले हुँदो रहेछ, अरूको इच्छालाई राखिदिनु पर्दो रहेछ, विशेष गरेर समाज सङ्गठक व्यक्तिका लागि। अझै पनि हामीले अगाडि के के जति गर्नुपर्दछ, बहुत कुछ गर्नुपर्दछ, उहाँहरूलाई नै लिएर गर्नुपर्दछ। उहाँहरूले भनेको कुरो मानिएन भने त उहाँहरूले साथ दिनु। अनि त्यस कारणले गर्दाखेरि उहाँहरूको मन राखिदिनका लागि मैले लिएँ। र जे होस्, म कहाँको निम्बार्क भूषण हुनु, निम्बार्कका कुराहरू केही जानेकै छैन। निम्बार्क सम्प्रदायमा चाहिने अति आवश्यकीय कुराहरूमा पनि अभिज्ञता छैन र त्यो निम्बार्क भूषण भन्नु त अत्यन्तै लाजमर्दो कुरो हो। अब हजुरहरूले दिनुभयो, मैले लिएँ, म त्यति नै जान्दछु। यद्यपि त्यो योग्यता ममा थिएन, त्यो योग्यता नभए तापनि हजुरहरूले अब दिनुभयो, दिएकालाई मैले लिएँ। भविष्यमा धेरै धेरै कार्य गर्न सकौँ, निम्बार्क सम्प्रदायको अभिवृद्धिमा धेरै महत्त्वपूर्ण सेवा अघि बढाउन सकौँ, प्रभुसँग यिनै प्रार्थना गर्दै यिनै इच्छाहरू राख्दै अहिले मैले भन्नुपर्ने दुई कुरा यति टुङ्ग्याउँछु।
आर्ता विषन्ना शिथिलाश्च भीता घोरेषु व्याधिषु च वर्तमाना संकीर्त्य नारायण शब्दमात्रं विमुक्त दुःखा सुखिनो भवन्ति। मञ्चमा आसीन हाम्रो गुरुदेव आचार्य तुलसीचरणज्यू, नेपाल तथा पूर्व आसामबाट आउनुभएको विद्वान दाई र यहाँ सभामा समुपस्थित विद्वत मण्डली तथा सज्जनवृन्द र भक्तिमती माताहरू, हिजोदेखि लगातार यिनै विषयमा चर्चा गरिराखेको छ। अब अहिले मैले नयाँ गरी भन्नुपर्ने त केही थिएन, सकियो होला बोल्ने भनेको थियो। यो एउटा सम्मान पत्र मलाई यहाँको प्रतिष्ठापक सदस्यको रूपमा प्रदान गरियो। सेवा गर्ने मेरो काम हो, सेवा गरेर गइयो। म त्यसबेला युवा अवस्थामा थिएँ, एउटा जज्बा थियो र यो सेवाश्रम निर्माण गर्नमा अघि सरियो, बहुत कष्ट गरियो। यो सेवाश्रम हाम्रा अग्रजहरूसँग लागेर जो अहिले हुनुहुन्न, सायद आज उहाँहरूको आत्माले हेरेर हामीलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ। उहाँहरूसित लागेर यो आश्रम तयार गरियो। त्यसपछि उहाँहरूको शेखपछि भनौँ हाम्रा यी नयाँ भाइहरू रामशरण पौड्याल, ईश्वर पौड्याल, ओमकार अनन्त शरण शास्त्री, रिकुल खनाल, परमानन्द नेपाल, राजन कोइराला, विपिन चन्द्र उपाध्याय इत्यादि सबैसँग लागेर काँधमा काँध मिलाएर यसो गरौँ, यहाँ भेला भएर हामीहरू यही सेवाश्रमको चर्चा गर्छौँ, के गर्ने, अब कसरी गर्दाखेरि यसलाई अलिकति हामी सुन्दर बनाउन सक्छौँ। यस्तै चिन्तन गरेर हामीले कर्म गरेर आज यो हजुरहरूले जुन रूप देख्दै हुनुहुन्छ यो त्यसैको परिणाम हो। म केही पनि होइन, मैले सेवा गरेको छु, त्यति हो। अनि जहिलेसम्म सक्छु, जहिलेसम्म मेरो शरीरमा एक बिन्दु पनि रगत सञ्चार भइरहला त्यस दिनसम्म म यो सेवाश्रममा सेवारत हुनेछु भन्ने यिनै म त्यो हुन पाऊँ भन्ने सर्वेश्वरसँग प्रार्थना गर्दै मेरो वक्तव्य यहीँ विराम दिएँ। जय श्री राम।
राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्यं गुरुरूपं सदा भजे। परमादरणीय मञ्चासीन आचार्य निम्मार्ग भूषण पूज्य गुरु तुलसी शरण देवजी महाराज, मञ्चमा आसीन दुवैजना कृष्ण खनाल भाइ, उहाँ पनि व्यासजी हो, अनि उता उहाँको नाम मलाई आएन, माधव शरणजी सुदूर नेपालदेखि आउनुभएको, अनि मेरो अभिभावक आदरणीय दाजु अम्बिका खनाल, मञ्चमा आसीन अति आदरणीय अति प्रिय यत्रो एउटा समारोहलाई सफल तुल्याउन मरिमेट्नुहुने ओमकार अनन्त शरण शास्त्रीज्यू, यहाँ एकजनालाई प्रतिष्ठापक सदस्य, एकजनालाई निम्मार्ग भूषण प्रदान गरियो। अनि अब कुरा के भयो भने विनोद खनालजी कता आयो, कलाबाट आयो भन्ने होइन। यस्ता यस्ता विभूतिसँग म हरदम रहेको छु। जुन समयमा गुरुदेव यहाँ पढाउनुहुन्थ्यो त्यति बेला एउटै कोठा सुतिन्थ्यो, म यहीँ बसेको थिएँ। 6 महिनामा 26वटा अखण्ड कीर्तन, 6 महिनामा 26वटा अखण्ड कीर्तन यो अघिल्तिरको यो के पाठशाला विश्वेश्वर पाठशालाको प्राङ्गणमा हामीले लगाउन सफल भएका थियौँ हाम्रै तत्परतामा। अनि यो मन्दिर जहाँ छ यहाँ एउटा खाडी थियो, रुख रोपिएका थिए, ती सब रुखहरू हटाएर जति वरिपरिका गाउँमा हाम्रा भजन मण्डली छन् ती मण्डली बोलाएर ती मण्डलीहरूलाई लगाएर राइदिएको डोङको बलुवा ढुङ्गा लगेर त्यसलाई फिलअप गरेर बौद्ध पूर्णिमाको दिन 24 घन्टाको अखण्ड कीर्तन बिहान 6 बजीदेखि बेलुका भोलिपल्ट बिहान 6 बजीसम्मको अखण्ड कीर्तन गरिएको थियो। त्यसै गरी अनन्त यहाँ धेरै हरिनाम सङ्कीर्तन सिकाउने, भक्ति मार्गमा कसरी मान्छेलाई ल्याउन सकिने, आफ्नो विवेक र बुद्धिले भ्याएसम्म हामीले प्रयास गरेको हो र सायदै केही बिर्सन नसकेर समितिले हामीलाई आज यो जुन सम्मान दिनुभयो, यो मैले भेटेका आजसम्म 1000भन्दा बढी सम्मान छन्, त्यसमा यो अनन्य एउटा सम्मान, किनभने यो एउटा विशेष धार्मिक अनुष्ठानले प्रदान गरेको यो सम्मान।
र म हर्षित भएको छु। अरू मलाई लाग्छ यसै गरी हाम्रा सम्मेलनहरू हुने हो भने, सत्सङ्गहरू हुने हो भने हाम्रो मान्छे अन्यलमा पर्ने थिएन। यहाँ धेरै कुरा भएको मैले सुने, अरूहरूले भनेका कुरा चाहिँ साँचा हुन् कि क्या हो भने जस्तो गरेर हामी त सर्वोच्च माथिल्लो आसनमा छौँ नि त। हाम्रो चाहिँ जुन सिद्धान्त हो त्यो सिद्धान्त चाहिँ सनातन संस्कृतिको सबैभन्दा वरिष्ठ सिद्धान्त हो। त्यो कुरो हामीले मान्नुपर्छ। र कसले के भनौँ, काउडीले कान लगाऊ भनेर काउडी नकुदाउने, कान चाहिँ समात्ने हेर्ने छ कि छैन भनेर यिनै कार्यहरू भन्दै आज यहाँ सम्मान प्रदान गर्नुहुने समितिलाई, राधा सर्वेश्वर सेवाश्रम समितिलाई धेरै धेरै राधा सर्वेश्वरको कृपा होस्। यिनै कुराहरू गर्दै यस प्रथम निम्बार्क वैष्णव अधिवेशनको सभापति, सचिव लगायत जम्मै जति कार्यकर्ता हुनुहुन्छ सबैलाई अन्तर्बाट म एउटै कुरो भन्न चाहन्छु, जय जय श्री राधे श्याम। धन्यवाद।
धन्यवाद दाजु विनोद खनालज्यू अस्वस्थ अवस्थामा हुनुहुन्थ्यो। म त धेरै अस्वस्थ हुनुहुन्छ होला भनेर हिजो बेलुका गएर यसो छामछुम पारेँ। भोलि तपाईँ 5 बजे अवश्य पुग्नुहुन्छ, केही हुँदैन, ठाकुरजीको कृपा हुन्छ भनेको आइपुग्नुभयो, आशीर्वचन प्रदान गर्नुभयो र हामीले 3 जना योग्य व्यक्तिलाई।